लागेन र यसमा जान खोजिरहेको छ। अलिकति थोरै सोच्नुपर्ने कुरा छ यसमा। सुरु गरेँ है त मैले। यो वाला पार्ट जुन देखिरहेछौँ, यो एरोमेटिकवाला बेन्जिनको पार्ट हो। यसलाई हामीले कहाँ पनि पढिसकेका छौँ भने म तपाईँलाई एकचोटि याद गराउँछु। रेजोनेन्स पढ्दाखेरि मैले तपाईँलाई भनेको थिएँ कि बेन्जिनको रिङसँग एट्याच भएको फर्स्ट एटमलाई चेक गर्ने, त्यसमा लोन पेयर छ कि त्यसमा डबल बोन्ड छ कि, त्यो कुरालाई हामीले यसमा हेर्न खोजिरहेछौँ, बुझ्नुभयो नि? सो यसमा एकचोटि हेरौँ। तर मैले तपाईँलाई भनेको थिएँ कि त्यति बेला दुईटा मध्ये एउटा एक्सेप्सन पार्ट छ, that means एक्सको पार्टमा अलिकति दुःख पाइन्छ हामीले। सो हामीले हेर्न खोजिरहेछौँ, यहाँ दिएको छ बेन्जिनको रिङ, बेन्जिनको रिङसँग एट्याच भएको जुन फर्स्ट एटम छ यसमा त एक्स नै दिएको छ र हामीलाई युनिभर्सली थाहा छ कि एक्सले नै दुःख दिने हो यसमा। सो यसको बानी अलिकति खराब छ। सो त्यो कारणले गर्दाखेरि यसमा जुन हामीले हेर्न खोजिरहेछौँ, एक्चुअलमा जे एक्सपेक्ट गरिरहेछौँ त्यो नहोला र जुन एक्सपेक्टेसन गरेकै छैनौँ त्यो होला यसमा। हेर्नुहोस् है, मतलब यहाँ भइरहेछ के भने मैले तपाईँलाई भनेको थिएँ बेन्जिनको रिङसँग एट्याच भएको फर्स्ट एटममा यदि लोन पेयर छ भने यसले इलेक्ट्रोन रिलिज गर्ने काम गर्छ। मैले के भनेको थिएँ, बेन्जिनको रिङसँग एट्याच भएको फर्स्ट एटममा लोन पेयर छ भने यसले इलेक्ट्रोन रिलिज गर्छ र यसले रिङलाई एक्टिभेट गर्छ मैले भनेको थिएँ, एक्टिभेट गर्छ मैले भनेको थिएँ। तर यहाँ एउटा कन्डिसन के आउँछ भने हामीलाई थाहा छ यसको माइनस I effect एकदम मजाको इफेक्टिभ लागिरहेछ, त्यस कारणले यसले रिङलाई एक्टिभेट गर्दैन, यसले रिङलाई के गर्छ, रिङलाई गर्छ डिएक्टिभेट। ध्यान दिनुहोस् है मैले के भन्दैछु, यसले रिङलाई के गर्छ, डिएक्टिभेट गर्छ। बेन्जिनको रिङसँग एट्याच भएको फर्स्ट एटममा यदि लोन पेयर छ भने यसले के गर्छ, यसले रिङलाई डिएक्टिभेट गर्छ। रिङलाई के कारणले डिएक्टिभेट गरिरहेछ, माइनस I इफेक्टले डिएक्टिभेट गरिरहेछ। ध्यान दिनुहोस् है, यति पार्ट बुझ्नुभयो। अर्को कुरा हेर्नुहोस्, हामीलाई थाहा छ योसँग लोन पेयर अफ इलेक्ट्रोन छ, मतलब यो लोन पेयर केमा जान खोजिरहेछ, रेजोनेन्समा जान खोजिरहेछ। मतलब यहाँ एउटा रियाक्सन हामीले अब्जर्भ गर्छौँ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा इलेक्ट्रोफाइल गएर कहाँ जोडिन्छ, यो जानुपर्ने मेटा पोजिसनमा थियो तर गएन, यो जान्छ अर्थो र प्यारा पोजिसन्समा आउँछ। हेर्नुहोस् है, ध्यान दिनुहोस् यसमा, यो जान्छ कुन पोजिसनमा, अर्थो र प्यारा पोजिसन्समा। यहाँ अर्को कुरा, यो जुन इफेक्ट देखिरहेछौँ यो सबै इफेक्टहरू हामीले बुझ्न खोजिरहेछौँ, this is reactivity हो यो। र यो इफेक्ट जुन देखिरहेछौँ that effect is, यसलाई भनिन्छ ओरिएन्टेसन, यसलाई भनिन्छ ओरिएन्टेसन। ध्यान दिनुहोस् है, एउटा रियाक्टिभिटी एउटा ओरिएन्टेसन भइरहेछ यसमा। मतलब रेजोनेन्सको कारणले गर्दाखेरि यो रेजोनेन्स भइरहेछ यसमा, रेजोनेन्सको कारणले गर्दाखेरि यसले के गरिरहेछ, अर्थो प्याराडाइरेक्टिङ नेचर देखाइरहेछ। माइनस आईको कारणले गर्दाखेरि यसले के गरिरहेछ, रिङलाई डिएक्टिभेट गरिरहेछ र यसको रियाक्टिभिटी, ओभरअल रियाक्टिभिटी कन्ट्रोल गरिरहेछ यसले। मैले भनेको बुझ्नुभयो कि भएन? रिप्लाई गर्नुहोस् त एकचोटि।
Yes, sir.
Good, बुझ्नुभयो है त।
एकचोटि फेरि भनिदिनु।
सो यो कुराहरू हामीले यसमा देखिरहेछौँ।
सर, एकचोटि फेरि भनिदिनु त।
ल सुन्नुहोस् है त, बेन्जिनको रिङसँग अझै मैले एकचोटि फेरि लेखिदिएँ तपाईँलाई, अझै सजिलो पारिदिएँ। बेन्जिनको रिङसँग हामीले फर्स्ट एटम जुन देखिरहेछौँ, यो फर्स्ट एटममा लोन पेयर अफ इलेक्ट्रोन छ, मतलब यसले इलेक्ट्रोन रिलिज गर्छ, हामीलाई थाहा छ इलेक्ट्रोन रिलिज गरिरहेछ। जेनरली रिलिज गर्दाखेरि रिङ हुनुपर्छ एक्टिभेट, तर यो हेलोजिन इलेक्ट्रोनेगेटिभ हुन्छ, मतलब माइनस I effective लाग्छ यसमा, नेगेटिभ इन्डक्टिभ इफेक्ट मतलब तान्ने इफेक्ट बढी छ यसमा। त्यस कारणले गर्दाखेरि यसले गर्दाखेरि रिङ के भइरहेछ, डिएक्टिभेट भइरहेछ, डिएक्टिभेट भइरहेछ। अब हामीले हेर्न खोजेको के भने इएसआर रियाक्सन्समा हेर्दाखेरि इलेक्ट्रोफाइलहरू, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा हेर्दाखेरि इलेक्ट्रोफाइलहरू कुन कुन पोजिसनमा गएर जोडिन्छ, अर्थो र प्यारा पोजिसनमा गएर जोडिन्छ। हेर्नुहोस् त एकचोटि, यहाँबाट इलेक्ट्रोन घुम्दै जान्छ, यहाँ नेगेटिभ चार्ज आउँछ, फेरि यो यहाँ घुम्छ, फेरि यता नेगेटिभ चार्ज आएर बस्छ। र यो भनेको अर्थो पोजिसन, यो भनेको प्यारा पोजिसन्स र अर्थो प्यारा डाइरेक्टिङ नेचर देखाउँछ यसमा। बुझ्नुभयो कि भएन?
Yes sir.
Good. ल ल, यही कुरा थियो यसमा, योभन्दा बढी हामीले खासै केही गर्दैनौँ। र त्यसपछि म तपाईँलाई अब रेजोनेन्स बनाइराख्न परेन, किनकि हामीले रेजोनेन्स अलरेडी पढिसकेका छौँ पहिला, त्यो सबै रेजोनेटिङ स्ट्रक्चर बनाएर गरिराख्न जरुरी भएन। यसको इक्जाम्पलमा जाउँ direct. Number first example is halogenation. जस्तै बेन्जिनको रिङ दिएको छ र बेन्जिनको रिङमा मैले राखेँ क्लोरिन प्लस मैले यसमा राखेँ Cl2 र त्यसपछि मैले यसमा के राख्नुपर्छ? मैले यसमा राख्नुपर्छ FeCl3 र मैले राखेँ AlCl3। यसमा दुईटा प्रडक्ट आउँछ, हामीले भनिसकेका छौँ। यसमा के बन्छ? एउटा बन्छ अर्थो डाइक्लोरोबेन्जिन र अर्को बन्छ प्याराडाइक्लोरोबेन्जिन। अर्थो डाइक्लोरोबेन्जिन र बन्छ अर्को प्याराडाइक्लोरोबेन्जिन। मलाई भन्नुहोस्, यो केसमा इलेक्ट्रोफाइल कुन फर्मेसन हुन्छ? Which electrophile is form in this reaction? ल भनिदिनुहोस्।
Chlorinium
plus chloronium ion.
Yes, chloronium ion भन्छौँ या त Cl plus इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ यसमा। र FeCl3 र AlCl3 को काम हामीले पढिसकेका थियौँ। भन्नुहोस् त के हो?
Electrophile generator.
Yes, helps to generate अथवा helps to produce electrophile. Produce electrophile, यही कुरा हामीले डिस्कसन गरेका थियौँ जस्तो मलाई लाग्छ। र अर्थो र प्यारा मध्ये कुन मेजर प्रडक्ट भनिदिनुहोस् त?
Ortho.
Ortho para as the major product, यो के होला? माइनर प्रडक्ट होला। ग्रुप नजिक छ भने रिपल्सन क्रिएट हुन्छ कि यसमा, बुझ्नुभयो?
Yes sir.
Good. ल, त्यसपछि म नेक्स्टमा गएँ। नेक्स्ट दिएको छ नाइट्रेसन। नाइट्रेसन गर्नको लागि हामीले रिएजेन्ट युज गर्छौँ। रिएजेन्टको नाम भनिदिनुहोस्, के राखिन्छ? Reagent is
H2S.
Yes, conc HNO3 plus concentrate H2SO4, H2SO4। यसैलाई भनिन्छ नाइट्रेटिङ मिक्सचर। नाइट्रेटिङ मिक्सचर भनिन्छ यसलाई। र यो केसमा इलेक्ट्रोफाइल कुन बन्छ? यसमा बन्छ NO2 plus इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ भन्ने भन्छौँ हामीले यसलाई। र यसमा हेर्दा जाँदाखेरि हामीले देख्छौँ के भने बेन्जिनको रिङ दिएको छ, क्लोरिन राख्यौँ हामीले र यसमा मैले राखेँ कङ्क HNO3 र मैले राखेँ यसमा कङ्क HNO3 सँगै मैले राखेँ यसमा कङ्क H2SO4 राखिरहेको छु। यसमा कङ्क H2SO4 राखिरहेको छु। यो राख्दाखेरि हाम्रो बन्छ यसमा के भने दुईवटा प्रडक्ट आउँछ, हामीले भनिसकेका छौँ सुरुमै। एउटा अर्थो पोजिसनमा गएर इलेक्ट्रोफाइल जोडिन्छ र अर्को जान्छ प्यारा पोजिसन्समा इलेक्ट्रोफाइल गएर जोडिन्छ, यसमा अर्को प्यारा पोजिसनमा जान्छ। भनेपछि हामीलाई थाहा छ para is the major product, यसमा दायाँमा सोच्नै पर्दैन। तर जो जो ढिलो आउनु भएको थियो उहाँले सायद बेन्जिन पढ्नु भएको थियो कि थिएन अस्ति क्लासमा। कङ्क HNO3 acid कि बेस?
बेस।
यो यसले बेसको काम गर्छ। र कङ्क H2SO4 ले के काम गर्छ? एसिडको काम गर्छ। र अर्को कुरा के पनि काम गर्छ यसले? यसले
Dehydrating agent.
Okay, dehydrating agent सँगै यसले अर्को काम पनि गर्छ, क्याटलिस्टको काम पनि गर्छ। यो रियाक्सनमा यसले क्याटलिस्टको काम पनि गर्छ। बुझ्नुभयो यहाँसम्म? Nitrating mixture, NO2 plus electrophile, that's very important. Okay, next part. एउटा क्वेसन दिएको छ, benzene on reaction with a mixture of HNO3 and H2SO4 followed by Cl2 FeCl3, यसले के दिन्छ ल भनिदिनुहोस्।
हो।
कुन होला ल? अप्सन 4 नै हो, सोच्नु होला, अप्सन 4 नै होला। Mixture of 2 chloro 4 chloro 1 nitrobenzene, यो पनि भन्न पाइन्छ हामीले। सो नाइट्रेसन रियाक्सन त हो नि, दुईवटा प्रडक्ट बन्छ, मतलब यो अर्थो भन्न खोजिरहेछ, यसले भन्न खोजिरहेछ प्यारा भन्न खोजिरहेछ। ल ठिक छ, सल्फोनेसनमा जाउँ। सल्फोनेसन्सको लागि गरौँ, केही छैन यसमा। यहाँ क्लोरिन प्लस कन्सन्ट्रेटेड H2SO4 राखिरहेको छु। हेर्नुहोस्, यही reaction same to same repeat हुँदै जान्छ। मलाई भन्नु, कन्सन्ट्रेटेड र फ्युमिङ मध्ये कसलाई बढी प्रिफर गर्ने?
फ्युमिङलाई।
यस, हामीले यसमा राख्छौँ फ्युमिङ, हामीले राख्छौँ फ्युमिङ H2SO4 भनेर युज गरेर हुन्छौँ। फ्युमिङको मतलब के भन्नुहोस् त?
बोइलिङ।
फ्युमिङको मतलब के भने कन्सन्ट्रेट H2SO4 plus यसको इलेक्ट्रोफाइल अलरेडी जेनेरेट भएको हुन्छ यसमा। सो यसलाई भनिन्छ हामीले फ्युमिङ H2SO4। मतलब यसमा कुन इलेक्ट्रोफाइल बन्छ? SO3 electrophile is formed. Electrophile SO3 plus होइन, यो न्युट्रल इलेक्ट्रोफाइल हो, ध्यान दिनु होला है। यो न्युट्रल इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ, न्युट्रल इलेक्ट्रोफाइलको यो फर्मेसन हुन्छ। बुझ्यो नि यहाँसम्म? Neutral electrophile. So already electrophile छ भनेपछि यसको लागि खासै हिट जेनेरेट गर्नु पर्दैन, रियाक्सन्सको रियाक्टिभिटी कन्ट्रोल्डमा आउँछ यसमा। र त्यसपछि यो SO3ले गएर डाइरेक्ट एट्याक गर्छ र यहाँ प्रडक्ट फर्मेसन हुन्छ। त्यसपछि यहाँ प्रडक्ट फर्मेसन हुन्छ हाम्रो। यहाँ छ हामीसँग क्लोरिन र यो साइडमा लेख्छौँ हामीले SO3H। फेरि हाम्रो दिमागमा आइरहेको सर यसमा त SO3 जोडिनु पर्ने हो, जोडिन्छ SO3 सुरुमा, त्यसपछि हामीले H प्लसबाट प्रोटोनेसन गर्छौँ। प्रोटोनेसन गरिसकेपछि बल्ल यो प्रडक्ट आउँछ र त्यसपछि हामीले यसमा लेख्छौँ के भने हामीले यसमा लेख्छौँ Cl र यहाँ लेखेँ मैले SO3H। यसको नाम हामीलाई थाहा छ, this is ortho chloro benzene sulphonic acid, benzene sulphonic acid, benzene sulphonic acid. र अर्कोलाई भनिन्छ parachloro benzene sulphonic acid, parachloro benzene sulphonic acid, benzene sulphonic acid, benzene sulphonic acid. अब मलाई भन्नुहोस् यसमा हामीले प्याराक्लोरो किन भनेनौँ, प्यारा सल्फो किन भनेनौँ यसमा?
Priority sulfonic acid.
किनकि यो फङ्सनल ग्रुप हो नि त, यो त सब्सटिट्युन हो नि त। जहिले पनि सब्सटिट्युनले भन्दा फङ्सनल ग्रुपले प्रायोरिटी पाउँछ, that's why त्यो हिसाबले गर्दाखेरि। र हामीले यो यदि बाई the way फ्युमिङ छैन र यसको अप्सनमा दिएको छ H2S2O7 दिएको छ, हेर्नुहोस् त यो भन्न खोजेको के भने H2S2O7 यो भन्न खोजिरहेको छ। यदि यो छ भने पनि हामीले यसलाई बढी प्रायोरिटी दिन्छौँ। र मलाई भन्नुहोस् H2S2O7 छ, यसको नाम के हो भन्नुहोस् त?
Oleum.
Oleum.
Oleum. Oleum कहाँ युज गरिन्छ, कहाँ फर्मेसन हुन्छ यो भन्नुहोस् त एकचोटि?
Contact process.
Contact प्रोसेसमा। गुड, यसरी कनेक्ट चाहिँ हुनु पर्यो है। ल नेक्स्टमा जाउँ, केही छ भने सोध्नुहोस् त।
सर अगाडिको स्लाइड देखाउनु न एकछिन।
यो वाला?
Yes sir. यसमा नाइट्रेसन भइसकेपछि मेटा पोजिसनमा जोडिनु पर्ने होइन क्लोरिन?
यहाँ benzene on reaction with a mixture of के भनेको छ हेर्नुहोस् त, HNO3 र H2SO4 followed by reaction of Cl2 FeCl3 भनेको छ। भनेपछि यहाँ जोडिनु पर्ने भनेको जुन हामीले नाइट्रोबेन्जिन देखिरहेको हुन्छौँ नि, नाइट्रोबेन्जिन मेटा डाइरेक्टिङ ग्रुप हो, बुझ्नुभयो नि? अब यहाँ on reaction with a mixture of HNO3 र H2SO4 followed by Cl2 FeCl3 भनेको छ। भनेपछि सुरुको कन्डिसनमा गरेर हेरौँ न एकचोटि के भन्दो रहेछ। Benzene on reaction with a mixture of, ठिक छ हजुरले भनेको ठिक भइरहेछ यहाँ। कङ्क HNO3 हेरौँ के भन्दो रहेछ। र यहाँ देखिरहेको छौँ हामीले के भने benzene on reaction with conc HNO3 र conc H2SO4 followed by reaction of Cl2 FeCl3। पढ्नुहोस् त एकचोटि, followed by reaction of Cl2 FeCl3 भनेको छ। भनेपछि पहिला गर्नु पर्यो Cl2 FeCl3 र त्यसपछि बल्ल नाइट्रेसन गर्नु पर्यो यसमा। के बुझ्नुभयो कि भएन? क्वेसन राम्रोसँग एकचोटि पढ्नुहोस् त।
सर कतै कतै त्यो फलोड बाई लेखेपछि सेकेन्डमा पनि हुन्छ त।
यस्तो हुन्छ खासमा, यहाँ दिएको छ नि benzene on reaction with mixture of HNO3 and H2SO4, H2SO4 reactions गरेको छ र followed by reaction of भनेको छ, मतलब रियाक्सन अफ Cl2 FeCl3 भनेको छ। यहाँ चाहिँ भनेको मतलब भन्न खोजे पहिला क्लोरिनेसन गर्नुहोस् यसमा र त्यसपछि बल्ल नाइट्रेसन गर्नुहोस् भन्न खोजिरहेछ। अब ठिक छ ल, तपाईँले भनेको कुरा मैले माने। अब एकचोटि यसको अप्सन हेरौँ, अप्सनमा कतै छ कि छैन यसमा हेर्नुहोस् त।
सर अप्सन 1 के मिल्छ त्यो आधारमा।
अप्सन 1मा हेर्नुहोस्, अप्सन 1मा एकचोटि हेर्नुहोस्, 3 क्लोरो 1 नाइट्रोबेन्जिन दिएको छ नि, 3 क्लोरो 1 नाइट्रोबेन्जिन मतलब हामीले यहाँ देखिरहेछौँ 3 क्लोरो 1 नाइट्रोबेन्जिन मतलब क्लोरिन यही छ, नाइट्रोबेन्जिन यहाँ दिएको छ, यसरी यसरी दिएको छ, बुझ्नुभयो नि? भनेपछि हामीले यसको एन्सर यस अफकोर्स हामीले यसमा लाउँछौँ के भने, यसमा हेर्नुहोस् है, अझै कन्फर्म गरिदिन्छु म तपाईँहरूलाई। बेन्जिन, अझै एकचोटि क्वेसन राम्रोसँग ध्यान दिएर पढौँ। Benzene on reaction with mixture of HNO3 र H2SO4, त्यसपछि followed by reaction of Cl2 FeCl3 भनेको छ भने ठिक छ। यसमा तपाईँले के गर्नुहुन्छ भने यदि बाई the way option नदिएको भए तपाईँले के गर्नुहुन्थ्यो भने यसमै जानुहुन्थ्यो, mixture of 2 chloro and 4 chloro 1 नाइट्रोबेन्जिनमा जानुहुन्थ्यो। तर यहाँ फलोड बाई भनिसकेपछि हामी जान्छौँ यसमै, यदि अप्सन दिएको छ भने।
त्यही त नि।
ठिक छ, ठिक छ। ल हामीले डाइरेक्ट यसमा क्वेसन्स हेऱ्यौँ, क्वेसन खासै हामीले हेरेनौँ, डाइरेक्ट यसमा माथि देखाएको थियौँ र माथिको अकर्डिङ हामीले यसरी जान खोजिरहेको थियौँ। ल ठिकै छ, केही छैन।
सर यसमा यो अघिको स्लाइडमा यो नाइट्रोको र क्लोरोको पोजिसन एक्सचेन्ज गर्दा नि फरक पर्छ कि पर्दैन?
भन्नुहोस् भन्नुहोस्। एउटै कुरा हो यो केसमा। यसलाई यहाँ राख्ने भन्नुभयो यता?
हजुर हजुर।
एउटै कुरा हो।
फरक पर्दैन होइन?
पर्दैन। जस्तै यहाँ राख्नुहोस् त, यसलाई यहाँ राख्नुहोस्, यहाँ NO2 राख्नुहोस् र यहाँ क्लोरिन राख्नुहोस्, एउटै कुरा त भयो नि। बुझ्नुभयो नि?
Yes sir, yes.
ठिक छ, ल अगाडि बढेँ त म त्यसो भए। सो त्यसपछि म अगाडि बढेँ, नेक्स्ट पार्टमा जाउँ। हामी जाँदैछौँ Friedel Craft alkylation reactions. Friedel Craft alkylation रियाक्सन्समा जाउँ। अल्काइलेसन्समा गरिन्छ के गरौँ एकचोटि। जस्तै बेन्जिनको रिङ दिएको छ र यसमा हामीले राखिरहेको छौँ सिएल। अल्काइलेसन भनिरहेको छौँ, मतलब कुनै एउटा CH3Cl राखेँ मैले यसमा। र अर्को केसमा यहाँ के के राखिन्छ भनिदिनुहोस् त। एनहाइड्रस AlCl3 र FeCl3 राखिरहेछौँ। भनेपछि यहाँ के भन्छ भनिदिनुहोस् त। Cl CH3 plus भन्नुहोस् के भन्दै हुनुहुन्छ?
O chlorotoluene, P chlorotoluene.
यस, टोलुइनको फर्मेसन हुन्छ र यसमा इलेक्ट्रोफाइल के भनिदिन्छ भनिदिनुहोस् त। CH3 plus electrophile, मतलब यसमा कार्बोकेटाइन नै फर्मेसन भइरहेछ अलरेडी। बुझ्नुभयो नि? यहाँ कार्बोकेटाइनकै फर्मेसन भइरहेछ, दायाँ बायाँ सोचिरहेको छौँ हामीले। अब यदि बाई the way यो क्वेसनले हामीलाई के सोधिरहेछ भने एउटा क्वेसन दिएको छ र क्वेसनले डाइरेक्ट बेन्जिन मात्रै भनेको छ र बेन्जिनले भनेको छ कि यहाँ एउटा कम्पाउन्ड दिएको छ CH3 CH2 CH2 Cl दिएको छ र यसलाई रियाक्सन गराउनुहोस् र यसको प्रोडक्ट ए बनाउनुहोस्। माथिको कन्डिसन AlCl3 नै हो र FeCl3 नै हो। यो राखिसकेपछि the compound A is भनेर दिएको छ यसमा। The compound A is, ठिक छ। तर कम्पाउन्ड ए सँगसँगै मैले तपाईँलाई अर्को यसमा जोडेँ के भने, यसमा मैले तपाईँलाई जोड्न के खोजेँ भने ए त हाम्रो बनेकै छ यसमा, त मैले भने के भने the electrophile formed in this reaction is in this reaction is in this reaction is in this reaction is भनेपछि अप्सन ए मा दिएको छ हामीलाई CH3 CH2 CH2 यहाँ दिएको छ प्लस, अप्सन बी मा दिएको छ CH3 यहाँ दिएको छ प्लस, अप्सन सी मा दिएको छ हामीलाई CH3 CH2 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 plus एउटा यो दिएको छ हामीलाई, र अप्सन डी मा दिएको छ हामीलाई, अप्सन डी मा दिएको छ बेन्जिनको रिङ दिएको छ र यसमा दिएको छ प्लस। ल भनिदिनुहोस् यसको एन्सर के होला?
Option B.
Option B, okay, सोचेर भन्नुहोस् ल। अप्सन बी नै हो त? कन्फर्म गर्नुहोस् पहिला।
अप्सन बी नै हो जस्तो लाग्छ सर मलाई चाहिँ।
ओके, ठिक छ। ल अरू भन्नुहोस्, अरू भन्नुहोस्, अरू भन्नुहोस्।
ए।
ओके, ए पनि होला, बी पनि होला, सी त पक्कै नहोला किनकि कार्बन चेन यसमा बढिसकेको छ, कार्बन चेन बढ्ने घट्ने केही छैन, यो त नहोला, यसलाई त काटिदिइहालौँ। डी, ए बी डी मध्ये कुनै एउटा होला। ए होला। ओके, अरू अरू भन्दै जानुहोस्।
ए।
ए नै हो?
सर ए।
ए, ओके। ल सुन्नुहोस् है त एकचोटि। ए पनि चुज गर्नुभयो, बी पनि चुज गर्नुभयो, डी पनि चुज गर्नुभयो र एउटा कुरा विचार गर्नुहोस्, माथि मैले यो रियाक्सन्समा गर्दाखेरि यहाँबाट इलेक्ट्रोफाइल बनाइरहेको छु, मतलब बेन्जिनमा केही हुनेवाला छैन है, ढुक्क बस्नुहोस्। बेन्जिनमा यहाँ इलेक्ट्रोफाइल बेन्जिनको प्लस चार्ज बन्दैन यहाँ। अब यहाँ भइरहेछ के भने यो केसमा हेर्दाखेरि सुरुमा बन्छ के भने हेर्नुहोस् है, यहाँ के बनिरहेछ, यहाँ देखिरहेछ हामी। मैले यसलाई यसरी लेखेँ, तपाईँलाई बुझाउन सजिलो हुन्छ मलाई। मैले तपाईँलाई के देखाएँ भने यहाँ दिएको छ CH3 CH2 CH2, यहाँ दिएको छ Cl plus AlCl3 दिएको छ। AlCl3 भनेको लुइस एसिड कि Lewis base?
Acid.
Lewis acid हो, मतलब यसले के गर्छ भने यो दुवै इलेक्ट्रोन गएर यसमा तानिदिन्छ, मतलब यहाँ के बन्छ AlCl4 minus र प्लस के बन्छ यसमा CH3 CH2 CH2 plus बन्छ यसमा। तर यो बन्यो कार्बोकेटाइन। कुन कार्बोकेटाइन फर्मेसन भयो? This is 1 degree carbocation. तर कार्बोकेटाइनको एउटा खासियत छ, सायद हामीले हिजो एउटा क्वेसन गरेका थियौँ जस्तो मलाई लाग्छ। कार्बोकेटाइनको खासियत के छ भने यदि एकचोटि विचार गर्नु होला, कार्बोकेटाइनको वरिपरि यसो चेक गर्नु होला कि यहाँबाट हाइड्रोजन आउन सक्छ कि CH3 आउन सक्छ कि कुनै ग्रुप आएर अझै स्टेबल कार्बोकेटाइन बन्न सक्ने पोसिबिलिटी छ कि छैन, चेक गर्नुहोस् पहिला एकचोटि।
छ सर।
छ, यस, यसमा हामी देखिरहेछौँ यहाँ पोसिबिलिटी छ, यसमा यहाँ यसको पोसिबिलिटी क्लियरली देखिरहेछौँ हामीले कि यहाँ भइरहेछ। यो भनेको यहाँबाट एउटा हाइड्रोजन सिफ्ट भएर जान्छ, मतलब मैले यसरी लेखेँ, यहाँ मैले हाइड्रोजन लेखेँ यसरी, यो बोन्ड मैले यहाँ सिफ्ट गरेँ भनेपछि यहाँ के बन्छ, यहाँ आउँछ CH3 CH, यहाँ आउँछ CH3, यहाँ बन्छ प्लस, मतलब यसलाई भनिन्छ 1, 2 hydride shift, hydride shift भनिन्छ यसलाई, हाइड्राइड सिफ्ट भनिन्छ, बुझ्नुभयो नि? हाइड्राइड सिफ्ट भयो यसमा। अब यो हाइड्राइड सिफ्ट भइसकेपछि यहाँ प्लस चार्ज छ भनेपछि यो भनेको प्राइमरी कार्बोकेटाइन बन्यो कि secondary carbocation?
Secondary.
Yes, secondary कार्बोकेटाइनको formation भयो। अब माथिको स्टेबल कि तलको स्टेबल?
सेकेन्डरी बढी स्टेबल।
सेकेन्डरी बढी स्टेबल। हामीले एउटा टर्म लेखेका थियौँ, stability of intermediate is directly proportional to major product कि minor product?
Major.
Major product.
भनेपछि यो जुन हामीले मोर स्टेबल बनाइसकेका छौँ, अब बाई the way यसमा रियाक्सन भइरहेको छ भने यहाँ बेन्जिनसँग रियाक्सन भइरहेको छ, योसँग CH3 CH2 CH2 Cl। हामीले हाम्रो एक्सपेक्टेसन के हुन्छ भने AlCl3 FeCl3 को प्रेजेन्समा हाम्रो एक्सपेक्टेसन के भइरहेको छ भने कि यसमा CH2 CH2 CH3 बन्छ, that is expected product, expected product हो। तर रियालिटीमा के हुन्छ हाम्रो प्रडक्ट? बट रियालिटीमा प्रडक्ट हाम्रो अर्कै आउँछ यसमा, यो प्रडक्ट त बन्दै बन्दैन, तर रियालिटीमा हाम्रो प्रडक्ट के बन्छ यसमा? इन रियालिटी यहाँ बन्छ CH3, यहाँ आउँछ CH, CH3 को फर्मेसन हुन्छ। यसलाई भनिन्छ isopropyl benzene, isopropyl benzene. कुरो बुझ्नुभयो यसमा? कसैलाई डाउट्स केही भयो?
Yes, sir.
This is the major product है। एउटा फ्रिडल क्राफ्टबाट कार्बोकेटाइन बनिरहेछ, त्यस कारणले गर्दाखेरि यो केसमा रिएरेन्ज हुने चान्सेस भएर क्वेसन्स दिन सक्ने पोसिबिलिटी हुन्छ। सो कन्फ्युजन नहोस् है कसैलाई पनि।
Okay sir.
बुझ्यौ? ल म अगाडि बढेँ है त। केही छ भने सोध्नुहोस्। छैन? अगाडि बढौँ। ल अब म जान्छु Friedel Craft acylation. Friedel Craft acylation, acylation मतलब के के राख्नुपर्छ हामीले भनिदिनुहोस् त मलाई एकचोटि। असाइलेसनमा या त एसिड क्लोराइड राखेर काम गर्नु,
एसिड क्लोराइड नभए एसिड एनहाइड्राइड।
यस, या त एसिड एनहाइड्राइड राखेर काम गरिन्छ, कुनै एउटा राखेर काम गरिन्छ, दुवै राखेर काम गर्दा पनि भयो, केही फरक परेन। यहाँ मैले राखेँ के भने बेन्जिनको रिङ राखिरहेको छु र यसमा मैले राखेँ सिएल राखिरहेको छु, प्लस यहाँ राखेँ मैले CH3 C double bond, यसमा राखेँ मैले सिएल र त्यसपछि यहाँबाट प्रोडक्टको फर्मेसन हुँदाखेरि यहाँ के आउँछ हेर्नुहोस् त। यसमा पनि सेम राखिन्छ, AlCl3 र FeCl3 राखिन्छ र त्यसपछिको प्रोडक्टमा बन्छ के भनिदिनुहोस् त मलाई, प्रोडक्ट के बन्छ? यो फर्स्टको प्रोडक्टको नाम भन्नुहोस् त।
अर्थोक्लोरोएसिटोफेनोन।
यस, एसिटोफिनोन अनि प्याराक्लोरो एसिटोफिनोन। यसमा इलेक्ट्रोफाइल कुन बन्छ?
ए।
CH3CO।
यसलाई भनिन्छ असाइल इलेक्ट्रोफाइल अथवा असाइलिनियम इलेक्ट्रोफाइल पनि भनिन्छ यसलाई, बुझ्नुभयो नि? अथवा इथाइलिनियम इलेक्ट्रोफाइल पनि भनियो यसलाई। असाइलिनियम, इथाइलिनियम, इथाइल छ नि त यसमा, सो त्यस कारणले इथाइलिनियम। कार्बन चेन बढिरहेको छ भने त्यो अनुसारले हामीले इलेक्ट्रोफाइल बनाउँदै जान्छौँ यसमा। This reaction is called Friedel Craft acylation reactions. बुझ्नुभयो कि भने यहाँसम्म?
Yes sir.
Yes, sir.
Good, ल त्यसो भए म तपाईँलाई अगाडि लग्छु। I think अब त्यसपछि हामी जान्छौँ एउटा क्वेसनमा। Friedel Craft reaction of bromobenzene with methyl iodide gives के दिन्छ ल भन्नुहोस् त। लास्टको एम ब्रोमोटोलिन हो है, यो एम ब्रोमो टोलुइन।
Option 3।
ब्रोमोबेन्जिनलाई मिथाइल आयोडाइडसँग राखौँ भनेको छ। पहिला गरेर हेरौँ है त। ब्रोमोबेन्जिनलाई मिथाइल आयोडाइडसँग राखौँ भनेको छ यसले। राखेर चेक गरौँ। भनेपछि यो पोर्सनमा हाम्रो के बन्छ यसमा? यहाँ त सिम्पल कुरा भइहाल्यो, धेरै सोच्नै परेन। यहाँ के बन्छ हाम्रो? यहाँ आउँछ बिआर, यहाँ आउँछ CH3 होला, प्लस अर्को पनि यहीँ आउँछ, हेर्नुहोस् त, बिआर, यहाँ आउँछ CH3, मतलब अर्थो एन्ड प्याराब्रोमोटोलिन्स। 3 नम्बरै हो सबैको एन्सर।
Yes, sir.
यसमा कुन इलेक्ट्रोफाइल बन्छ यो रियाक्सनमा, त्यो पनि भनिदिनुहोस् मलाई।
ब्रोमोनियम, ए सरी, CH3 plus.
यस, यसमा बन्छ, यहाँबाट आउँछ CH3 plus इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ यसमा। बुझ्नुभयो नि?
यस।
मेजर मात्र लेख्ने होइन?
दुइटै लेख्ने। मेजर प्रडक्ट क्वेसनले भनेको छ र यसमा Friedel Crafts reaction of bromobenzene with methyl iodide gives भनेको छ। गिभ्स भन्यो भने दुवै लेख्ने, तर यदि चुज गर्नु पर्यो भने मेजरलाई चुज गर्ने। यहाँ दुइटै दुइटै दिएको छ, अर्थ ब्रोमो दिएको छ, त्यसैले दुवै लेखा हामीले यसमा। बुझ्नुभयो?
सर, यस्तो केसमा हामीले नर्मल रियाक्सन गर्दा दुइटै प्रडक्ट लेख्नुपर्छ कि मेजर प्रडक्ट लेख्ने हो?
यस्तो केसमा क्वेसनले यदि दिइरहेको छ what major product would form भनेर भनिदिएको भए हामी यसमा जान्थेनौँ, हामी यसमा आउँथ्यौँ। र नर्मली लेख्दाखेरि सकेसम्म अहिलेको लागि चाहिँ दुवै लेख्नुहोस्, यो चाहिँ केही फरक परेन। तपाईँले रियाक्सन घोकेर बस्नुभन्दा पनि तपाईँले तरिका बुझेर बस्नु होला कि इलेक्ट्रोफिलिक रियाक्सन जहाँ पनि आउने बित्तिकै यही तरिका सुरु हुन्छ कि अर्थोप्यारा कसरी हुन्छ थाहा पाउनुहोस् र त्यति थाहा पाइसकेपछि त्यसपछि तरिका बुझ्नुहोस् कहाँ जोडिएर जान्छ, त्यति भएपछि एन्सर आफै आउँछ। र क्वेसन राम्रोसँग पढ्ने मेन कुरा चाहिँ, बुझ्नुभयो?
Yes sir.
ल, म अगाडि बढेँ है त। सो रियाक्सन विथ मेटल दिएको छ अर्को, मेटलसँगको रियाक्सन्समा जाउँ। I think हामीलाई थाहा छ कि सोडियमसँग रियाक्सन गर्यो भने क्लोरोबेन्जिनले, टु मलिकुल्स अफ क्लोरोबेन्जिनले सोडियमसँग रियाक्सन गरिरहेको छ भने ल भन्नुहोस् त प्रडक्टमा के भन्छ?
बाइफिनाइल।
यसमा के भन्छ? बाइफिनाइल्स आउँछ। मतलब यहाँ हामीले देख्छौँ के भने यो केसमा हामीले देख्छौँ यहाँ बन्छ बाइफिनाइल, तर बिचमा मैले केही चिज छोडिरहेको छु।
Dry ether.
Dry ether.
Dry ether. Dry ether कस्तो खालको सल्भेन्ट हो? रिप्लाई दिन सक्नुहुन्छ मलाई? ड्राई इथर कस्तो खालको सल्भेन्ट हो?
Polar aprotic. Aprotic.
Polar aprotic solvent. यसको प्रपर्टी भनिदिनुहोस् त, पोलार एप्रोटिक भने के हो फेरि?
डाइरेक्टली इलेक्ट्रोनेगेटिभ एटमसँग नजोडिएको।
Okay.
H bond formation.
Okay, हेरौँ है त यसमा। भनेपछि यहाँ हामीले देख्छौँ के भने यो जुन देखिरहेको छौँ हामीले यसमा राखिरहेको छौँ ड्राई इथर राखिरहेको छौँ। ड्राई इथर दिएको छ भनेपछि हामीले यसमा राख्यौँ, यो दिएको हो नि त खासमा कुनै एउटा इथर दिएको छ भन्ने बुझ्छौँ। मतलब इलेक्ट्रोनेगेटिभ ग्रुपहरू केसँग एट्याच भएको छ? कार्बनसँग जोडेको छ। That's it is dry ether. बुझ्नुभयो नि? ड्राई इथर। र यसले के गर्छ भने सल्भेसन, हामीले पढाएको थियो त सल्भेसन भनेर, सल्भेन्टको वरिपरि गएर जोडिन्छ, यसरी घुमेर बस्छ भनेर, त्यो यसमा पोसिबल हुन्छ। यसले गएर के गर्छ भने मेटलको वरिपरि गएर बसिदिन्छ यसमा, किनकि रियाक्टिभ नेचरको छ। सो बाइफिनाइल र यसमा बन्छ डाइफिनाइल्स, यो कुरा हामीले नोटिस गऱ्यौँ। अरू दायाँ बायाँ केही पनि जानु परेन। तर यदि मैले यसमा राखेँ, अब यहाँ सोडियम राखिरहेको छौँ, ठिकै छ, सोडियमसँगै राखेर गरौँ। अर्को रियाक्सन मैले तपाईँलाई देखाएँ, यसमा सिएल प्लस, यसमा राखेँ मैले 2 molecules of Na plus Cl, यहाँ राखेँ CH3। मलाई एक्चुली भनिदिनुहोस् यसमा प्रडक्ट के बन्छ होला?
Toluene.
Toluene.
यस, यहाँ बन्छ टलुइन। यहाँ ड्राई इथर राखेँ मैले, यहाँ पनि मैले सेम गरिरहेको छु, दायाँ बायाँ मैले सोचेकै छैन यसमा। र यहाँ प्रडक्ट बन्छ हाम्रो टलुइन बन्छ, that is called the toluene. र यहाँ मलाई भन्नुहोस् यो रियाक्सनको नाम के हो?
Wittig reaction.
Fittig reaction भनिन्छ यसलाई। र यसलाई के भनिन्छ?
Wurtz-Fittig.
Wurtz Fittig reaction. Yes, Wurtz Fittig reaction भनिन्छ यसलाई। Wurtz Fittig reaction, Fittig reaction अथवा वुर्ट्ज फिटिग रियाक्सन भनिन्छ। बुझ्नुभयो नि? यदि मैले हेर्नुहोस् है, यदि मैले यसमा राखेँ, यो मैले नोटमा राखिरहेको छु, जेनरली खासै सोध्ने क्वेसन होइन, तर अप्सनमा दिएको हुनसक्छ।
सो यदि मैले यसमा आयोडिन राखेर यसमा मैले कपर राखेँ र अगेन मैले आयोडिन, यो क्लोरोबेन्जिनमा हुँदैन है, यो ख्याल गर्नुहोस्। र यहाँबाट यो निस्किरहेको छ र त्यसपछि यहाँबाट हाम्रो अगेन ड्राई इथर राख्दा पनि भयो, किनकि कपर त्यति रियाक्टिभ छैन, तर ठिक छ, राख्यो भने अझै बेस्ट हुने भयो सल्भेन्ट नेचर चाहिँ। अनि यहाँ पनि बन्छ बाइफिनाइल्स, यहाँ पनि बन्छ बाइफिनाइल्स, बाइफिनाइल्स नै बन्छ यसमा। मलाई भनिदिनुहोस् यो रियाक्सनको नाम के हो?
फ्र्याङ्कल्यान्ड त होइन।
स्यान्डमेयर हो, उलम्यान रियाक्सन हो यो उलम्यान रियाक्सन हो, उलम्यान्स रियाक्सन यो हो। फेरि उल्लुम्यान भन्ने होइन, यो उलम्यान रियाक्सन हो। कहिलेकाहीँ देख्न पाइन्छ एमसिक्यूतिर है, त्यस कारणले उलम्यान भन्ने बित्तिकै उलम्यान एकदम कुलम्यान छन् कि खासमा, उलम्यान कुलम्यान बुझ्नुभयो नि, मतलब उलम्यान भन्ने बित्तिकै कुलम्यान याद गर्यो भने कपर राखिन्छ यसमा, C for Kuhlmann, C for copper. Okay, बुझ्नुभयो?
Yes, sir.
ल, ठिक छ, याद गर्न सजिलो हुन्छ है। सो अब यदि हामीले म्याग्नेसियमसँग राखिदियौँ, म्याग्नेसियमसँग राख्ने बित्तिकै हामीलाई थाहा छ यदि बेन्जिनको रिङलाई मैले, मतलब यहाँ क्लोरिन छ, सो क्लोरोबेन्जिनलाई मैले राखेँ म्याग्नेसियमसँग, यहाँ राख्ने बित्तिकै यहाँ प्रोडक्टमा हामीले राख्यौँ ड्राई इथर अगेन, र मलाई भनिदिनुहोस् यसमा के बन्छ होला?
Phenyl
MgCl. This is Grignard reagent. यहाँ ग्रिनार्ड रिएजेन्टको फर्मेसन छ र Grignard reagent is an example of organo metallic compound. Yes, हामीले लेखिसकेका छौँ त्यो पनि अर्ग्यानो मेटालिक कम्पाउन्ड हो, ड्राई इथरकै प्रेजेन्समा रियाक्सन गरिन्छ, यो कुरा पनि हामीलाई थाहा छ। कपरको राखेर गऱ्यौँ, रिडक्सन गरौँ एकचोटि यसमा। रिडक्सन गऱ्यो भने के हुन्छ होला? रिडक्सन हामीले जस्तै क्लोरोबेन्जिनलाई मैले रिडक्सन गरिरहेको छु, रिडक्सन गरेँ मैले के को प्रेजेन्समा राखेर रिडक्सन गर्नुपर्छ भनिदिनुहोस् त?
NiAl।
NiAl, LOE र
NaOH।
Alkali.
NaOH, अल्कालीमा राखिदिनुहोस् कुनै एउटा। यहाँ यसले सप्लाई गरिदिन्छ नेसेन्ट हाइड्रोजन। अब एउटा हाइड्रोजन यहाँ HCl बन्न निस्किन्छ, यसमा HCl बन्न निस्क्यो, प्लस अर्कोमा H र Cl निस्किसकेको छ, गयो, ठिक छ माने हामीले, तर एउटा हाइड्रोजन अझै चाहिन्छ यसमा, त्यसैले मैले दुईवटा राख्छु र यहाँ बेन्जिनको रिङ बन्छ यसमा चाहिँ। भनेपछि रिडक्सन अफ क्लोरोबेन्जिनले के दिन्छ हामीलाई? बेन्जिनको फर्मेसन गराउँछ। बुझ्नुभयो यहाँसम्म? रिडक्सन है त।
Yes.
Okay, अब तपाईँहरूको दिमागमा क्वेसन आउँछ, सर यसमा LiAlH4 राख्न मिल्छ कि मिल्दैन? मिल्छ अफकोर्स, तर गर्दाखेरि जेनरली हामीले के देखियो भने निकल एल्युमिनियम राख्दाखेरि अझै बेस्ट देखियो र त्यो ल्याबमा गरेरै हामीले हेऱ्यौँ कि खासमा हामीले गरे होइन कि साइन्टिस्टले गर्नुभयो यो कुरा चाहिँ, त्यसैले NiAl नै राखेर गऱ्यो हामीले। यदि चुज गर्नु पर्यो भने NiAl नै राख्छौँ, किनकि हामीले सिलेबसमा यही नै राखेर लाई प्रिपेयर गरेका छौँ हामीले। कन्फ्युज नहुनुहोस् है। अर्कोमा जाउँ, विथ क्लोरल, कतै देखा देखा जस्तो लाग्छ त। क्लोरलसँग बन्छ के?
DDT।
DDT को फर्मेसन हुन्छ, DDT को फर्मेसन हुन्छ। र हामीलाई थाहा छ यसमा कति मोलिकुल्स अफ क्लोरोबेन्जिन चाहिन्छ?
2।
2 मोलिकुल्स अफ क्लोरोबेन्जिन चाहिन्छ यसमा। 2 मोलिकुल्स अफ क्लोरोबेन्जिन राखेँ मैले यसमा, यहाँ राखेँ मैले 2 मोलिकुल्स अफ क्लोरोबेन्जिन, यहाँ पनि क्लोरोबेन्जिन, यहाँ दिएको छ हाइड्रोजन, यहाँ दिएको छ हाइड्रोजन, प्लस के राख्नुपर्छ यसमा?
CCl।
यसको नाम भन्नुहोस्।
क्लोरल।
क्लोरल भनिन्छ है, यो क्लोरल हो, CH, यसलाई क्लोरल भनिन्छ र यो भयो हाम्रो क्लोरोबेन्जिन। अब यहाँ अरू चिज केही पनि राख्नुपर्छ हामीले?
Conc H2SO4।
Conc H2SO4 राखेँ मैले र यति राखिसकेपछि यति पोर्सनबाट के निस्किन्छ हाम्रो? यति पोर्सनबाट हाम्रो के निस्किन्छ? वाटर निस्किन्छ। र वाटर निस्किसकेपछि त्यसपछि यहाँ बन्छ जे जे बचेको छ CCl3, यहाँ कार्बन, यहाँ हाइड्रोजन राख्नुहोस् र त्यसपछि यहाँ राख्नुहोस् एउटा क्लोरोबेन्जिन, यसरी राख्नुहोस् न सजिलोको लागि, र तल झुन्ड्याइदिनुहोस् यसरी, यहाँ राख्नुहोस् क्लोरोबेन्जिन र त्यसपछि यहाँ राख्नुहोस् क्लोरोबेन्जिन। यसलाई के भनिन्छ? That is called DDT। Full form भनिदिनुहोस् मलाई एकचोटि।
Dichlorodiphenyl.
Dichlorodiphenyl trichloroethane.
Yes, dichlorodiphenyl trichloroethane. र यो के को लागि युज गरिन्छ भनिदिनुहोस्।
यो इन्सेक्टिसाइडको लागि युज गरिन्छ। ल, अगाडि बढेँ त म।
सर, यसमा टेम्परेचर चाहिन्छ कि चाहिन्न?
टेम्परेचर not necessary. Hit गरिदिनु भयो भने यसले के गर्छ, अटोमेटिक कङ्क H2SO4मा राख्यो भने यसले के गर्छ भने आफै वाटर निकाल्ने काम गर्छ, बुझ्नुभयो नि? किनकि टेम्परेचर यसमा अलरेडी हिट नै हुन्छ।
Okay sir.
है।
सर।
हजुर, भन्नुहोस्।
अघि त्यहाँ हजुरले होइन त ग्रिग्नार्ड्स रिएजेन्ट प्रिपेयर गर्दाखेरि नि ड्राई इथर युज गर्नु भएको थियो, तर क्लोरोबेन्जिनले ड्राई इथरसँग रियाक्ट गर्छ र?
यहाँ रियाक्सन गर्ने होइन नि त। यहाँ रियाक्सन गर्नलाई ड्राई इथर राख्यो भने नि त। ड्राई इथर त सल्भेन्ट हो, बुझ्यो नि? सल्भेन्टले मिडियम प्रोभाइड गर्ने हो, ड्राई इथरसँग रियाक्सन गर्ने होइन। यहाँ पनि हामीले अगाडि के राखेको थियौँ यसमा? ड्राई इथर राख्नुको रियाक्सन गर्न राख्यो भने कि यसले के गर्छ भने थ्रु the सल्भेसन इफेक्ट, मैले अस्ति भनेको थिएँ सल्भेट हुन्छ हुँदैन भनेर, सल्भेसन इफेक्टले गर्दाखेरि यसले के गर्छ भने रेट अफ रियाक्सनलाई घटाउने काम गर्छ यसले, बुझ्नुभयो नि? कुरो बुझ्नुभयो? रेट अफ रियाक्सनलाई घटाउने काम गर्छ हो, त्यो कारणले ड्राई इथर राख्यो यसमा। अदरवाइज ड्राई इथरको खासै अरू रोल छैन यसमा।
सर, अनि त्यो ड्राई इथरको साटो हामीले नि टेट्राहाइड्रोफुरेन युज गर्न मिल्छ कि मिल्दैन?
राख्नुहोस्, टिएचएफ राख्नुहोस्, मैले केही भनेकै छैन। तपाईँलाई मन लाग्यो सर म त डिएमएसओ राख्छु, राख्नुहोस्, मैले के भनेकै छैन, त्यो पनि राख्न मिल्छ। तर ल्याबमा हामीलाई फेभरेबल कुन हुन्छ? इथर, ड्राई इथर, टेट्राहाइड्रोफ्युरान राख्दा पनि हुन्छ है। फेरि धेरै जान्ने भनेर फेरि सर पाइरिडिन राख्छु, त्यो चाहिँ राख्नु पाइँदैन फेरि। ल अगाडि बढौँ।
Yes sir.
ठिक छ, भयो। यो दुईटा मध्ये कुनै एउटा चुज गर्छौँ हामीले ग्रिनार्ड रिएजेन्टको रियाक्सनमा, ठिक छ। अर्ग्यानोमेटालिकमा पनि आउँछ सबै कुराहरू। ल अब यो यति नै गर्छौँ हामीले र त्यसपछि यसको युजेसमा जाउँ। खासै नयाँ कुरा केही पनि छैन। इन्सेक्टिसाइड र पेस्टिसाइड्सहरू बनाउनुको लागि युज गरिन्छ यसलाई। डिडिटी पावरफुल कन्ट्याक्ट इन्सेक्टिसाइड हो, हामीले थाहा छ। बिएचसी बनाउन पनि युज गरिन्छ। यो कुराहरू हामीले देख्छौँ। अब त्यसपछि एउटा क्वेसनबाट सुरु गरौँ। यो क्वेसन देखिन्छ कि देखिँदैन मलाई भन्नु होला एकचोटि।
Excuse me sir.
हजुर हजुर।
सर, डिडिटी को आइयुपिएसी नेम लेख्न सिकाइछ न।
डिडिटी को आइयुपिएसी नेम हामीले जुन हामीले बेस ट्रेस गरेका छौँ नि, हामीले गरेका छैन, त्यस कारणले गर्दाखेरि मैले त्यो मेन्सन पनि गरेका छैन र हामीले अगाडि पनि गरेका छैनौँ, त्यस कारणले त्यो अहिले नेसेसरी छैन, बुझ्नुभयो नि?
हस् सर।
है, जहाँ नेसेसरी हुन्छ म आफै गराउँछु, किनकि त्यसमा हामीले बेस ट्रेसको कुरा गर्नुपर्ने हुन्छ। अब एकदमै चाहिन्छ तपाईँलाई भने म गरौँला पछि, केही छैन, तर अहिलेको लागि चाहिँ जति गराइरहेको छु त्यति चाहिँ गर्नुहोस् है। ल यसको एन्सर भन्नुहोस् त। अलिक कम गरिदिन्छु ल यसको, अनि ल भनिदिनुहोस् त यसको एन्सर के होला। Chlorobenzene react with Mg in dry ether to give compound A and ethanol. Continue to react in order to produce. ल भन्नुहोस्।
B.
ए र इथानोल रियाक्ट गरेर हामीले बनाइरहेको छौँ, मतलब हाम्रो ए के बनिरहेको छ, ए के बनिरहेको छ भन्नुहोस् त। ए बनिरहेको छ MgCl, Grignard reagent. यसमा राखिरहेको छौँ CH3 CH2OH राखिरहेको छौँ, यो राखिरहेको छौँ। यही क्वेसनले भनेको हामीलाई। र यसो विचार गरौँ, यसमा के बन्ने पोसिबिलिटी छ? Continue to react in order to produce phenol बन्छ? बन्दैन, फिनोल त बन्ने चान्स भएन यसमा।
Ethyl benzene.
Phenyl ether बन्छ, फिनाइल इथर पनि यसमा इथर बन्ने त छाँटकाटै छैन, यो त एच र एस त जाँदै जाँदैन। र बेन्जिन होला त, बेन्जिन सायद बेन्जिन पनि नहोला, मेबी नहोला यसमा, किनकि यसरी विचार गर्नुहोस् त, यो नेगेटिभ पोर्सन होला, यो केसमा यो पोजिटिभ पोर्सन होला, र ग्रिनार्ड रिएजेन्टको जुन यो नेगेटिभ पार्ट छ नि, यसले गएर रियाक्सनमा पार्टिसिपेट गर्ने हो नि त खासमा।
अप्सन 3 हुन्छ सर।
सो यो गएर के गर्छ भने पार्टिसिपेट गर्छ, र एमजी र सिएलसँग जाने को हो यसमा? एमजी ओएच र सिएल जान्छन्, यसरी जान्छन्, र बचेको पार्ट माथि गएर जोडिन्छ। यो पोजिटिभ पार्ट हो खासमा, यसले गएर यसमा ट्याग गर्छ र यहाँ भन्छ, यसमा भन्छ हाम्रो CH2 CH3। नाम के हो यसको भनिदिनुहोस्?
Ethyl benzene.
Ethyl benzene, correct. That is called the ethyl benzene. बुझ्नुभयो कि भएन? Good. Okay, next. Which of the following reaction is an example of nucleophilic substitution reaction?
Which of the following reaction is an example of nucleophilic substitution reaction?
D.
Option D.
D confirm गर्नुहोस् है।
Option D sir.
Yes, KOH राखेको छु, तर यसमा हामीले देखिरहेछौँ यो एक्स र OH को रिप्लेसमेन्ट भइरहेछ, मतलब यहाँ कुन KOH राखिरहेछौँ हामीले?
Aqueous.
KOH राखिरहेछौँ। यो कुरा ख्याल राख्नुहोस् है, that is aqueous KOH. Next one, CH3Br OH minus. अब दिएको छ क्वेसन, एकचोटि हेर्नुहोस्। Reaction proceed by SN2 mechanism, its rate is dependent on the concentration of. Concentration सोचेर विचार गरेर भन्नुहोस्।
Nucleophile.
Its rate is dependent on the concentration of.
Nucleophile and
यो प्लस राख्नुहोस् न, यसमा कन्फ्युजन होला।
ए होला सर।
ए होला।
Option A.
Option A.
Option B.
Sir option A.
Option A sir.
A.
A नै हो सर।
ओके,
ए नै हो सर, न्युक्लियोफाइल र सबस्ट्रेटमा।
ठिक छ, भेरी गुड। यहाँ हेर्नुहोस् है, its rate is dependent on the concentration of. हामीले SN2 भन्ने बित्तिकै 2 मतलब दुइटैसँग पार्टिसिपेट, दुइटैसँग योले के गर्छ भने रियाक्सन्समा यसले डिपेन्ड गर्छ, खासमा त्यो भन्न खोजिरहेको छु। Rate of reaction depends upon the both substrate as well as nucleophile भन्छौँ नि त हामीले यसमा। किनकि आफै विचार गर्नुहोस् न, कटप्पाले बाहुबलीलाई पालै पालो स्टेप वाइज मार्यो कि एकचोटि पछाडि ब्याक साइड मार्दै हो?
झ्याप्पै मार्दै हो सर।
झ्याप्पै मार्यो हो नि त खासमा, नभए त सक्दै सक्थेन नि त बिचराले त। भनेपछि दुइटैको इन्भल्भमेन्ट एकचोटि भइरहेको छ, सबस्ट्रेट छ त्यहीँ सबस्ट्रेटलाई डाइरेक्ट एट्याक गरिरहेछ, मतलब न्युक्लियोफाइलको इन्भल्भमेन्ट पनि सुरुमै छ, त्यस कारणले गर्दाखेरि यहाँ दुवै हुन्छ, बुझ्नुहोस् है। SN2 रियाक्सन्समा दुवै। SN1 रियाक्सनमा के मात्रै हुन्छ भनिदिनुहोस्?
Nucleophile only.
Nucleophile only.
ल यसको एन्सर भनिदिनु। SN1 reaction, the racemization takes place, it is due to
Both A and B.
Both A and B.
Both A and B, very good.
Both A and B.
Yes.
Yes, D.
Retention as well as inversion दुवै भइरहेको हुन्छ।
Yes.
Okay, त्यसपछि हामी जान्छौँ नेक्स्ट पार्टमा। हामी जान्छौँ नेक्स्ट पार्टमा, हामी कहाँ जान्छौँ भने ल यो क्वेसन भन्नुहोस् त, यसको answer. The reaction of C6H5N2Cl with CuCl.
Chlorobenzene.
A.
Option A. Yes. Question difficult. Yes, ठिक छ। नेक्स्ट पार्टमा जाउँ। यसको एन्सर भनिदिनुहोस्।
DDT.
DDT.
D.
DDT.
यसको एन्सर अघि भर्खर पढाएको थियो हामीले DDT भनेर। र त्यसपछि यसको क्वेसन मैले गरेँ CHCl3 plus O2, the above reaction X stands for
Light.
Confirm गर्नुहोस्। लाइट नै हो नि, ठिक छ, सनलाइट नै हो, किनकि सनलाइटको प्रेजेन्समा अक्सिडाइज नै हुन्छ यो। त्यसपछि अर्कोमा गएँ म। Which compound is used in chloroform bottle to prevent its oxidation?
Option C.
C.
Option C.
Good. Very good.
Ethanol.
यतिको फास्ट चाहिँ हुनु पर्यो है। अर्कोमा जाउँ। CHCl3 on oxidation by air in presence of light, it gives Phosgene.
Phosgene.
Option A मै छ। यस, फस्जिनको फर्मुला पनि भनिदिनुहोस्।
COCl2. COCl2.
Very good. ल, which one of the following process does not occur during the formation of CHCl3 from C2H5OH?
Reduction.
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 Very good, very good. Hydrolysis भइरहेको हुन्छ, रिडक्सन हुँदैन यसमा। करेक्ट। Next part. त्यसपछि नेक्स्टमा जाउँ। यसमा हेर्नुहोस्, if chloroform is left open in air in presence of sun rays.
B.
Poisonous gas. B.
Poisonous gas.
Gas phosgene is formed.
Yes.
Sir यो सर सुन्नु त एकचोटि।
त्यसपछि भन्नुहोस् भन्नुहोस्।
सर यो अप्सन बी दिएन भने अप्सन ए हुन्छ होइन?
एक्सप्लोजन इथरमा हुने हो, बुझ्नुभयो नि? क्लोरोफर्म एक्सप्लोसिभ हुँदैन नि।
सर क्लोरोफर्म पछि बनेको फोस्जिन अब जस्तै हुन चाहिँ सर हामीले जस्तै रिजनको क्वेसनहरूमा त्यो सनलाइटसँग रियाक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बनेको कारणले एक्सप्लोजन टेक्स प्लेस हुन्छ भनेर लेख्न चाहिँ मिल्छ कि मिल्दैन?
हामीले क्लोरोफर्ममा चाहिँ लेख्न मिल्दैन, क्लोरोफर्ममा चाहिँ लेख्दैन, नभए त यस्तो हुनु पर्थ्यो नि त खासमा।
जस्तै पहिला पहिलाको मान्छेमा जुन हामीले क्लोरोफर्म दिइन्थ्यो, एज एनेस्थेसियाको रूपमा दिइन्थ्यो, त्यति बेला त्यहाँ पनि त फस्जिनको फर्मेसन हुन्थ्यो भित्र। फस्जिन बनेर त मान्छे एक्सप्लोड हुनुपर्ने हो नि त खासमा, तर एक्सप्लोड त हुन्थेन है।
हुँदैन थियो।
है, त्यस कारणले गर्दाखेरि यो खासमा यो क्लोरोफर्म र इथरको सेम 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 नजिक नजिक जान्छ त्यसमा, त्यो कारणले कन्फ्युजन नहुनु होला है। त्यो एक्सप्लोसिभ नेचरको हुन्छ र यो चाहिँ एक्सप्लोसिभ होइन, यो त डेडली पोइजनस नेचरको हुन्छ, त्यो कुरा है। अगाडि बढौँ। सो नेक्स्ट पार्टमा त्यसपछि हामी जान्छौँ, एउटा क्वेसन यो दिएको छ। ल भन्नुहोस्, AgNO3 does not give precipitate with chloroform because?
Does not ionize in water.
Ionization कुरा आउँछ sir.
CHCl3 is insoluble in
Does not ionize in water.
Okay, हेरौँ है त।
B.
CHCl3 does not ionize in water, ठिकै छ। एकचोटि हेरौँ। अर्को कुरा, AgNO3 is insoluble in water भने इन्सोलुबल इन CHCl3, ठिकै छ, यो पनि हुनसक्छ। CHCl3 is an organic compound, यो पनि ठिकै छ। अर्को CHCl3 is insoluble, CHCl3 does not ionize in water, ठिकै छ। तर यो AgNO3 does not give भनेको छ भनेपछि एउटा कुरा विचार गर्नु पर्यो के भने AgNO3 insoluble हुन्छ कि भन्ने कुरा हो खासमा। किनकि एकचोटि विचार गर्नुहोस्, जब हामीले क्लोरोफर्म जुन देखिन्छ नि CHCl3, यो प्योर छ भने, यो प्योर छ भने, यो प्योर छ भने, यो यदि बाई the way pure छ भने यो कार्बनको बोन्ड जुन देखिरहेको छौँ, कार्बन क्लोरिनको बोन्ड यहाँ के हुन्छ, स्ट्रङ कोभालेन्ट हुन्छ, यसमा स्ट्रङ कोभालेन्ट हुन्छ। यो कुरा ख्याल राख्नु होला, स्ट्रङ कोभालेन्ट हुन्छ, ध्यान दिनुभयो। अब हामीले यसमा राखिरहेछौँ कि AgNO3 राखिरहेछौँ, यसमा वाटर कतैबाट पनि हामीले युज गरेका होइन, हामीले यसमा AgNO3लाई एड गरिरहेछौँ, मतलब वाटरमा सोलुबल र इन्सोलुबलको कुरै भएन यसमा, बुझ्नुभयो नि? CHCl3 AgNO3 यो राख्ने, स्ट्रङ कोभालेन्ट बोन्ड छ यसमा। र अर्को कुरा CHCl3 is an organic compound, ठिकै छ, अर्ग्यानिक कम्पाउन्ड नै हो, तर यो मतलब बोन्ड ब्रेकडाउन भएन भने योसँग रियाक्सनमा पार्टिसिपेट गरेन, मतलब इन्सोलुबल छ भन्ने बुझिन्छ। तर सोलुबल कति बेला भयो भन्ने कुरालाई हेर्दाखेरि जब यो इम्प्योर हुन्छ, हेर्नुहोस् है, इम्प्योर हुन्छ, यसले अक्सिजनसँग रियाक्ट गरेर के बनाउँछ हेर्नु होला, यसले बनाउँछ COCl2 बनाउँछ प्लस HCl बनाउँछ। ब्रेकडाउन त भयो नि त यसमा। ब्रेकडाउन भइसकेपछि यो AgNO3 जुन छ यसले पछिबाट रियाक्सन गर्छ बनेको HCl सँग। अब यो यसमा गएर रियाक्सन गर्यो नि त, रियाक्सन गर्नु मतलब यहाँ के भइरहेछ, सोलुबल भइरहेछ, यहाँ बन्छ AgCl को PPT आउँछ। हेर्नुहोस् एकपटक, कुरो बुझ्नु हो कि होइन?
Yes, sir.
Yes, sir.
ल भन्नुहोस् एन्सर के होला अब?
D.
Option D.
ल ठिक है, कन्फ्युजन नहोस् है कसैलाई पनि। एउटा अर्को क्वेसन दिएको छ, the bad smelling substance formed by the action of alcoholic caustic potash on chloroform and aniline is. Bad smelling भनेको छ।
A.
Isocyanide.
Yes, isocyanide भन्ने हो। Yes, very good. यसमा फिनाइल आइसोसाइनाइड त भन्यो नि, एनिलिन भन्ने बित्तिकै एनसी राख्ने, धेरै सोच्नै पर्दैन, that is phenyl isocyanide हो यो। र फिनाइल आइसोसाइनाइडको स्मेल अफेन्सिभ हुन्छ भनेर भनेको छ हामीले, यो पनि पढायो। रियाक्सनको नाम के थियो भनिदिनुहोस् त?
Carbylamine reaction.
Oh yes, carbylamine reactions, carbylamine reactions. यो पनि भनिदिनुहोस् एकचोटि। When ethyl amine is heated with chloroform and alcoholic KOH, a compound with offensive smell.
An isocyanide.
Isocyanide कहाँ छ? यस, यहाँ छ यसमा। नेक्स्टमा यसको नाम भनिदिनुहोस्, C2H5NC लाई के पनि भनिन्छ?
Cyanide.
सोचेर सोचेर। आइसोसाइनाइड पनि भनिन्छ, कार्बालामाइन पनि भनिन्छ। So both is the right answer. नेक्स्टमा जाउँ है त, अर्कोमा हेरेँ मैले। ल यसको एन्सर भनिदिनुहोस्, the reaction between primary amine chloroform, यसको रियाक्सनको नाम भन्नुहोस्।
कार्बालामाइन।
कार्बालामाइन।
यसमा इन्टरमिडिएट के भन्छ? CCl2। नाम के हो यसको?
CCl2।
यसको डाइक्लोरोकार्बिन। Very good, dichlorocarbene. यसको एन्सर भन्नुहोस्।
C2H2.
C2H2.
Powder बनिरहेको छ। यस, C2H2 सबै पढिसकेको कुरा हो, जस्ट क्वेसनको फर्मेटमा मात्रै हेर्न खोजेको। क्लोरोपिक्रिनको एन्सर भन्नुहोस्।
CCl3NO2.
CCl3
NO2.
NO2, NO3 त पक्कै नहोला, सी नम्बरै होला। यस, त्यसपछि म अर्कोमा जान्छु। अर्कोमा गएँ म। ल तपाईँहरूलाई ल यसको एन्सर भन्नुहोस्। The following reaction is an example of
D. Reimer-Tiemann.
Correct, Reimer-Tiemann reaction. यसमा इन्टरमिडिएट के भन्छ?
RTR.
यस, RTRU, डाइक्लोरोकार्बिनै भन्छ यसमा पनि। Very good. र त्यसपछि एउटा क्वेसनले दिएको छ हामीलाई, ल यसको एन्सर भनिदिनुहोस्। An aromatic compound A was treated with alcoholic potash and another compound Y when foul smelling gas was formed with formula C6H5NC. Y was formed by reacting a compound Z with Cl2 in presence of slaked lime. The compound Z is. Question मात्रै लेन्दी हो, एन्सर सिम्पल छ।
B.
हेर्नुहोस् है, कुन होला?
A sir.
B.
B.
An aromatic compound A, हेर्नुहोस् है, aromatic compound, aromatic amine A was treated with alcoholic potash, मतलब alcoholic KOH भनेको छ, and another compound Y when foul smelling gas was formed with formula NC, मतलब फर्मुला यो दिएको छ। Y was formed by reacting a compound Z with Cl2, Z with Cl2 in presence of slaked lime. The compound Z is
Option B.
Ethanol.
A भनेको भए हामी कहाँ जान्थ्यौँ ल भन्नुहोस्?
एमा।
ए भनेको भए हामी एमा नै जान्थ्यौँ।
अप्सन एमा एमा जान्थ्यौँ हामी। यस, एमा जान्थ्यौँ हामी।
Option B.
यो भन्थ्यो। हेर्नुहोस् है, तर यहाँ क्वेसनले भनेको छ why was formed, why जुन कम्पाउन्डको फर्मेसन हुन्छ, यो कम्पाउन्डको फर्मेसन हुन्छ, Y was formed by reacting compound Z with compound Z with chlorine.
Ethanol.
Confirm गर्नुहोस् है, हेर्नुहोस्, सोचौँ, अझै सोचौँ।
त्यही नै हो।
इथेनोल नै हो सर।
नै हो।
कन्फर्म गर्नुहोस्, सबैजना कन्फर्म गर्नुहोस्।
कन्फर्म।
कन्फर्म सबैको लक गरिदिउँ।
लक गरिदियो।
ल ठिक छ, ल बधाई छ। नेक्स्टमा जाउँ। ल यसको आन्सर भन्नुहोस्। Iodoform is formed when ethanol is heated with.
B.
Option B.
Sir B.
Option
B.
Iodoform is formed when ethanol is heated with. Ethanol is heated with Iodine
Option B.
Option B.
And aqueous. यो राख्ने।
क्वेसन देखाउनु।
ल त्यसपछि हामी जान्छौँ नेक्स्टमा। यसको एन्सर पनि भनिदिनुहोस्।
A.
Option A.
A.
Pyrene.
Option A pyrene.
धेरै नाम सुनेको छु पाइरिन पाइरिन भनेर इक्जाममा सोधिरहेको पनि हुन्छ। त्यसपछि म तपाईँलाई अर्को क्वेसन दिएँ, I hope तपाईँले भन्नुहुन्छ होला। Which of the following is a free radical substitution reaction? भनौँ।
Option C.
यो त नहोला।
सी.
यो बी नम्बर त नहोला, हेर्नुहोस् है।
Option C.
Be number नहोला। AgNO2 यो भनेको सब्स्टिट्युसन रियाक्सन हो। यसबाट NO2 र Cl को रिप्लेसमेन्ट भइरहेछ, that is nucleophilic substitution reaction. यो वाला ए वाला के होला?
Free radical.
ए नै होला।
ए वालामा हामीले क्लोरिनेसन गरिरहेछौँ यसमा, मतलब क्लोरिनेसन के को प्रेजेन्समा हुन्छ? लाइटको प्रेजेन्समा हुन्छ। त्यसै एन्सर के भयो? ठिक छ। अब यो नदिएको भए पनि हामीले बुझ्नुपर्छ यसमा के भने, यहाँ क्लियरली बुझ्नुहोस्, यसमा यो Cl nucleophile हो, AgNO2 हामीले पढेकै छौँ, यहाँ क्लियरली देखिरहेको छौँ रिप्लेस भइरहेको छ दुईटा।
बुझ्नुभयो नि? दुईटा रिप्लेसमेन्ट भइरहेको छ भने यो दुईटा नहोला, तर यहाँ त हामीले देखिरहेछौँ CH3 यो, र आफैले लाइट राख्छौँ हामीले, लाइट राख्ने बित्तिकै एन्सर त्यही नै आउँछ। ठिक छ, बुझ्नुभयो यहाँसम्म?
Yes sir.
Yes sir.
Okay, very good. त्यसपछि म तपाईँलाई लग्छु अर्कोमा लगेँ। ल, यसको answer two molecules of isopropyl chloride with metallic sodium in ether gives.
Option C.
2,3 dimethyl.
2,3 dimethyl butane, very good. त्यसपछि म तपाईँलाई नेक्स्टमा लग्छु। नेक्स्टमा मैले तपाईँलाई यसमा ल यसको आन्सर भनिदिनुहोस्।
Oxidation and chlorination.
सुरुमा भइरहेछ अक्सिडेसन एन्ड सेकेन्डमा भइरहेछ क्लोरिनेसन, करेक्ट, ठिक छ, ए एन्सर नै हो है।
ए। ए।
ल, so next part is यसको एन्सर पनि भनिदिनुहोस् ल। Which of the following represents nucleophilic aromatic substitution reaction? Nucleophilic aromatic substitution reaction. Electrophilic aromatic होइन, nucleophilic aromatic substitution reaction. ल भन्नुहोस् एन्सर, सोचेर विचार गरेर है त।
B.
Option B sir.
B हो, बी।
न्युक्लियोफाइल नै हाइड्रोलाइसिस अफ वाटरमै OH मात्रै छ sir nucleophile.
Good. Reaction of benzene with Cl2 in presence of sunlight. यो भन्ने बित्तिकै दिमागमा हाम्रो आउँछ यो त फ्री रेडिकल सब्स्टिट्युसन हो यो। यस, सल्फोनेसन मतलब के हो यो?
Electrophilic substitution.
Reaction of NaOH with dinitrofluorobenzene.
Reduction होला।
Dinitrofluorobenzene, benzyl bromide. Benzyl ब्रोमाइडको formula थाहा छ नि सबैलाई? बेन्जाइल ब्रोमाइडको मतलब के? यहाँ CH2 दिएको छ, यहाँ Br दिएको छ, हाइड्रोलाइसिस विथ वाटर भनेको छ। यसमा डाइरेक्ट वाटरसँग हाइड्रोलाइसिस गरिरहेको छ यसमा। भनेपछि यहाँ के बन्ने पोसिबिलिटी हुन्छ? यसो विचार गर्नुहोस् एकचोटि। अर्को दिएको छ यसमा reaction of NaOH, reaction of
BR लाई OH न्युक्लियोफाइलले सब्स्टिट्युट गर्छ।
NaOH with dinitrofluorobenzene भनेको छ। मतलब यहाँ दिएको छ फ्लोरिन, यहाँ दिएको छ डाइनाइट्रो, डाइनाइट्रो भनेको छ। भनेपछि यसमा हामीले नर्मली राखौँ यसलाई, या त मैले यहाँ राख्न सक्छु या त यसरी राख्न सक्छु। अब एकचोटि हेर्नुहोस् है, आफै विचार गरेर जानुहोस्। यसमा दिएको छ NaOH, reaction of NaOH with dinitrofluorobenzene, यो भयो डाइनाइट्रोफ्लोरोबेन्जिन र यो भयो benzyl bromide. This is the benzyl bromide hydrolysis with water.
Sir, option B नै हो।
कन्फर्म गर्नुहोस्।
बी हो।
बी हो सर, बी हो। Yes sir, confirm.
Sir.
क्वेसनले भनेको छ, एउटा कुरा ध्यान दिनुहोस् है। क्वेसनले भनेको छ के भने, क्वेसनले भनेको छ के भने न्युक्लियोफिलिक एरोमेटिक सब्स्टिट्युसन रियाक्सन्स, मतलब बेन्जिनको रिङसँग डाइरेक्ट हेलोजन एट्याच भएको ग्रुप हुनु पर्यो। यो एरोमेटिक जेनरली मानिँदैन यसलाई। एरोमेटिक हुनको लागि हामीले पढेकै छौँ हेलोएरिन्समा कि यो डाइरेक्ट यसमा जोडेको हुनुपर्छ। अब भन्नुहोस् एन्सर, सोचेर भन्नुहोस्।
सी।
अप्सन सी रहेछ सर।
सोच्नुहोस् है राम्रोसँग, ध्यान दिएर, ध्यान दिएर। रियाक्सन यो त नहोला, हुँदै भएन यो चाहिँ, यो पनि भएन, हामीले थाहा भइसक्यो। बेन्जाइल ब्रोमाइड मतलब CH2 दिएको छ बिचमा, त्यस कारणले गर्दाखेरि यो CH2 को कारणले गर्दाखेरि बेन्जिनको इन्टरेक्सन योसँग हुन पाउँदैन। त्यो कारणले गर्दाखेरि यसलाई एरोमेटिक हामीले खासै मान्दैनौँ। हेर्नुहोस् है, भनेपछि यो एरोमेटिक हो, क्लियरली देखिरहेको छ। भनेपछि एक्वस NaOH याद गर्नुहोस् न, हामीले फ्लोरिनमा पो राखेनौँ, फ्लोरिनमा राखेर गरेका छौँ त हामीले, याद गर्नुभएको छ नि, फ्लोरिनमा NaOH राखेर। अब यसमा कन्डिसन दिएको छैन, मतलब कन्डिसन 350 डिग्री सेल्सियस टेम्परेचर राखेर गर्छौँ होइन, त्यो राखिसकेपछि बल्ल बन्छ। मतलब यो रियाक्सन्स के को इक्जाम्पल हो? न्युक्लियोफिलिक एरोमेटिक सब्स्टिट्युसन्सको इक्जाम्पल हो। बुझ्नुभयो?
सर, त्यो एफलाई ओएचले रिप्लेस गर्ने मात्रै नि यो?
यस, यहाँ ओएचलाई रिप्लेस मात्रै गर्ने, यसमा हेलोजिनलाई रिप्लेस गर्ने हो नि त खासमा, NO2लाई त रिप्लेस गर्दैन नि त। बुझ्नुभयो?
Yes sir.
Okay, so त्यसपछि म अगाडि बढ्छु। यो वालाको एन्सर भनिदिनुहोस्। The order of rate of hydrolysis of alkyl halide, primary, secondary towards SN2 pathway. SN2 pathway.
Option D.
Option D. According to SN2 भनेको छ क्वेसनले।
बी कि डी?
A
be कि डी?
ए।
ए हो त कि सी हो?
C. B.
B, A B C D.
C हो।
सी हो, very good.
C, option C.
ए पनि हो, डी पनि हो। बधाई छ। D is the correct answer, wrong answer. ल हेरौँ, हामीले क्लियरली लेखेका छौँ SN2मा क्वेसनले भनेको छ rate of hydrolysis of alkyl halide, मतलब हाइड्रोलाइसिस भनेको एक क्वेसन यसमा राख्न खोजिरहेको छौँ। SN2 को रियाक्टिभिटी अर्डर हामीलाई थाहा छ। सबसे फर्स्टमा रियाक्सन गर्छ CH3X ले र 1 degree, 2 degree and 3 degree. याद आयो अलिअलि? कटप्पालाई कसरी बिर्सिन सक्नुहुन्छ यार? SN1मा 3 2 1 र CH3X नबिर्सिकन SN2लाई भनेको थियो स्टेरिक हिन्डरेन्स र SN1लाई भनेको थियो हामीले इन्डक्टिभ इफेक्ट। मतलब एन्सर के रहेछ?
C.
Answer is C. ल ठिक छ। त्यसपछि म तपाईँलाई नेक्स्टमा राख्छु। त्यसपछि नेक्स्टमा कहाँ लग्यो भने म नेक्स्ट एन्सर भनिदिन्छु। Ethyl chloride is converted into diethyl ether by
Williamson synthesis.
Williamson ether synthesis.
Williamson synthesis नै हो, रोना राखेर गर्छौँ हामीले यसमा। र यो च्याप्टरको हामी गरौँ लास्ट क्वेसन। ल भन्नुहोस् यसको answer.
Alkyl halide is converted to
Substitution.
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 Substitution reaction हो, कन्फर्म गर्नुहोस्।
Yes, sir.
Sir.
Very good. Halide मतलब कन्भर्ट भइरहेको छ अल्कोहलमा, मतलब हामीले यो रियाक्सन चाहिँ बुझिरहेको छौँ, that is the substitution reactions. बुझ्यो यहाँसम्म? कसैलाई डाउट केही छ?
No, sir.
No, sir.
No doubt? ल ठिक छ। ल त्यसो भए मैले यो च्याप्टरलाई यहीँ इन्ड गरेँ। क्वेसन्स पनि हामीले गऱ्यौँ। अब अरू क्वेसन्सहरू पनि होला, यसो प्र्याक्टिस गर्दै गर्नुहोस्। कुनै कुनै नयाँ क्वेसन हुन सक्ला, मलाई भन्नु होला र सकेसम्म पठाउनु होला। त्यहाँ टिम्समा डाइरेक्ट पठाउँदा पनि हुन्छ, म त्यहाँ चेक गरिरहेको हुन्छु तपाईँहरूको क्वेसन्सहरू। र त्यहाँ भयो भने मलाई यसो हेऱ्यो भने तपाईँहरूलाई सबैलाई म देखाउन यहाँ बोर्डमा राख्छु भनेर मात्रै हो खासमा है। ल मैले त्यसो भए नयाँ स्लाइड सुरु गरेँ, यसलाई मैले सेभ गरिसकेको छु। भनेपछि अब मैले स्टार्ट गर्छु। नेक्स्ट च्याप्टर is इथरबाट सुरु गरौँ है त। इथर सुरु गर्नुको रिजन के, इथर अलिकति सानो छ, सो सकिन पनि सक्छ भनेर हो खासमा है। र त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर आउँछ अल्कोहल, फिनोल एन्ड इथर, तिनवटा च्याप्टर छ हामीसँग। यो च्याप्टर हामीले त्यही सक्छौँ। त्यसपछि हामीले अल्डिहाइड, किटोन र कार्बोक्सिलिक एसिड, अनि त्यसपछि अमिनो नाइट्रो कम्पाउन्ड्स। यति गर्नुभयो भने त त्यसपछि त भइहाल्यो नि, अरू के गर्ने पर्दैन। इथरमा जाउँ। इथरको बेसिक फङ्सनल ग्रुप भनिदिनुहोस् मलाई, मतलब फङ्सनल ग्रुप के होला यसको?
O.
R1.
यस्तो खालको फङ्सनल ग्रुपलाई के भनिन्छ?
लिङ्किङ, ब्रिजिङ के हो?
ब्रिजिङ फङ्सनल ग्रुप भनिन्छ। र ब्रिजिङ फङ्सनल ग्रुपको कारणले आउने आइसोमेरिजमलाई के भनिन्छ?
टोटोमर।
सोस मेटामेरिजम, टाउटोमेरिजम होइन, बुझ्नुभयो नि? यसले के गर्छ? मेटामेरिजम सो गर्छ। यसको फङ्सनल आइसोमर के हुन्छ?
Alcohol.
Functional isomer, yes, functional isomer is alcohol. कतिवटा कार्बन is necessary हुन्छ यसमा?
दुईटा।
At least two.
Minimum 2 carbon is necessary. Minimum दुईटा carbon, minimum carbon is equals to 2 to show functional isomerism, to show functional isomerism. यो कुरा हामीले गर्यौँ। इथर कस्तो खालको सल्भेन्ट हो?
Polar aprotic.
Polar
Polar Aprotic solvent, polar aprotic solvent.
Polar.
Ether electrophile कि न्युक्लियोफाइल?
Nucleophile.
Nucleophile.
Nucleophile. किन nucleophile?
Lone pair.
Lone pair.
Lone pair छ यसमा, बुझ्नुभयो नि? ल, यति कुरा बेसिक्स मैले गरेँ। अब योभन्दा बढी हामीले खासै गर्दैनौँ र सिम्पल सिम्पल कुरा मैले राखिरहेको छु। CH3OCH3 simple ether कि मिक्स इथर हो यो?
Simple.
Simple.
Simple ether, simple simple होइन, डिम्पल ठिकै छ, केही छैन। सिम्पल इथर भन्छौँ, मतलब यसलाई भन्न सकिन्छ सिमेट्रिकल इथर भन्ने। सिमेट्रिकल इथर पनि हामीले यसलाई भन्छौँ, सिमेट्रिकल इथर पनि भन्छौँ हामीले यसलाई। र त्यसपछि मैले अर्कोमा राखेँ CH3 CH2 OCH3, यसको नाम भनिदिनुहोस्।
Methyl.
Mixed ether अथवा अनसिमेट्रिकल इथर भनिन्छ यसलाई, अनसिमेट्रिकल इथर भनिन्छ यसलाई, अनसिमेट्रिकल इथर। बुझ्नुभयो नि? That is unsymmetrical ether. Clear छ यहाँसम्म? Unsymmetrical ether.
Sir, मिक्सलाई कम्प्लेक्स भन्न मिल्छ?
मिल्छ, एउटै कुरा त हो नि। मिक्स भनेको दुईटा डिफरेन्ट साइड हुनु पर्यो। अब यहाँ जुन पनि जोडिन सक्छ, यसमा अल्काइल ग्रुपमा फरक फरक हुन सक्छ। ल, जस्तै मैले बेन्जिनको रिङको माथि राखेँ यसमा र मैले यसमा राखेँ OCH3, ल नाम भन्नुहोस् यसको।
Anisole.
Anisole, yes.
Anisole.
Aromatic ether कि एलिफेटिक इथर?
Aromatic.
Aromatic ether, यसलाई भनिन्छ एरोमेटिक इथर। ल, यति गरेपछि हामी क्लासिफिकेसन भर्खरै त्यहाँ गरिसकेँ मैले र अरू खासै केही पनि हामीले गर्नु परेन। पोलारिटीको कुरा हामीले गरिसकेका छौँ। डाइरेक्ट जाउँ general method of preparation, that is number one is Williamson ether synthesis. पढिसकेका हो, तर तैपनि यसको बारेमा डिटेल पढ्न खोजिरहेको छौँ हामीले। विलियमसन इथर सिन्थेसिस प्रिपरेसन गर्दाखेरि हामीलाई थाहा छ RONA लाई हामीले केमा राख्छौँ? सुइटेबल अल्काइल राखेर काम गर्यो भने यसमा बन्छ कि यसमा हामीलाई थाहा छ यो कन्डिसन्समा यति पार्ट निस्किन्छ र यहाँ बन्छ ROR plus NaCl formation हुन्छ। र मलाई भन्नुहोस् एकचोटि, यसले कुन मेकानिजम फलो गर्छ, SN1 कि SN2?
SN2.
यसले SN2 follow गर्छ। हेर्नुहोस् है, यसले फलो गर्छ SN2 mechanism follow गर्छ। मतलब यसमा एउटा मात्रै प्रडक्ट आउँछ, इन्भर्स प्रडक्ट बन्छ। यो केसमा भन्दाखेरि न्युक्लियोफाइल के आउँछ? RO minus nucleophile यसमा फर्मेसन हुन्छ, न्युक्लियोफाइल फर्मेसन हुन्छ यसमा। र आफै विचार गर्नुहोस्, यसमा न्युक्लियोफाइल फर्मेसन भयो, यसलाई भनिन्छ अल्कोक्साइड आयोन, अल्कोक्साइड आयोन भनिन्छ यसलाई। ध्यान दिनुभयो नि? अब यदि बाई the way मैले यसमा राखेँ CH3ONA plus मैले यसमा राखेँ ClCH3, यसलाई यसको नाम भनिदिनुहोस् त। यसलाई प्रिपेयर गरौँ, यसमा के भन्छ?
Methane.
Methoxy.
CH3OCH3 plus यहाँ बन्छ NaCl बन्छ, मिथोक्सी मिथेन बन्यो। सिम्पल बन्यो कि मिक्स्ड बन्यो?
सिम्पल बन्यो सर।
सिम्पल।
Symmetry.
Symmetrical बन्यो यसमा। CH3CH2ONA plus ClCH3 र यसमा SN2 नै भइरहेछ। प्रडक्ट बनाउनुहोस्, के बन्छ?
मिथोक्सिइथेन।
यस।
Methoxyethane.
OCH3 plus यसमा आउँछ NaCl। यो सिमेट्रिकल कि अनसिमेट्रिकल?
अनसिमेट्रिकल।
अनसिमेट्रिकल। यसमा राखेँ मैले ONA plus यहाँ मैले राखेँ ClCH3 र त्यसपछि मैले राखेँ यसमा यहाँ पनि भइरहेछ SN2 भइरहेछ। यहाँ के बन्छ भन्नुहोस् त?
एनिसोल।
यहाँ बन्छ OCH3 बन्छ। यो एरोमेटिक एलिफेटिक?
एरोमेटिक।
सिमेट्रिकल कि अनसिमेट्रिकल?
अनसिमेट्रिकल।
अनसिमेट्रिकल। अक्सिजनको आइदर साइडमा हेर्नुहोस्, अनसिमेट्रिकल छ यसमा। यो कुरा त हामीले बुझ्यौँ। अब फेरि म तपाईँलाई एउटा क्वेसन यसमै जोडेरै दिएँ कि एउटा कम्पाउन्ड यस्तो खालको दिएको रहेछ, CH3 CH3 ONA plus ClCH3, यसमा के बन्छ भन्नुहोस् त? यसमा प्रडक्ट यो बन्छ कि बन्दैन चेक गर्नुहोस् ल। CH3 OCH3 plus NaCl बन्छ यसमा, हेर्नुहोस् त।
बन्छ।
बन्छ।
Okay, very good. अर्को पनि गरौँ। अर्को मैले राखेँ के भने CH3, यसमा राखेँ मैले ONA plus मैले राखेँ यसमा Cl CH3 CH3, यहाँ राखेँ मैले CH3। ल मलाई भन्नुहोस् यसमा SN2 reaction हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन।
हुँदैन सर।
किन हुँदैन?
यो डिहाइड्रोहेलोजेनेसनतिर जान्छ होला।
यस, यो के हुन्छ भने हामीले टपिक यहाँ लेखेकै छौँ SN2 mechanism भनेर। SN2 मा स्टेरिक हिन्ड्रेन्स फेभर गर्छ। यहाँ स्टेरिक हिन्ड्रेन्स छ कि छैन?
अट्याक गर्ने यसले हो, यसले अट्याक गर्ने ठाउँ छ कतै छैन, मतलब एट्याक हुँदै हुँदैन, यसले वेट गरेर बस्ने हो। SN2 को एक्सपेक्टेसन थियो तर हुँदैन। यहाँ हुन्छ इलिमिनेसन रियाक्सन, इलिमिनेसन भएर बन्छ यसमा अल्किनको फर्मेसन हुन्छ, डबल बोन्ड CH2 यो फर्मेसन भयो, ठिक छ। 1 2 र एउटा अझै कार्बन राखौँ यसमा CH3, यो बन्यो। यहाँबाट हाइड्रोजन निस्केर जान्छ, मतलब यहाँ आउँछ एउटा CH3OH भन्छ, प्लस यसमा आउँछ Na र Cl आउँछ। ल यति कुरा बुझ्नुभयो?
Yes sir.
यस, यो कुरा ख्याल राख्नुहोस् है, यो लिमिटेसन हो यसको लागि। मैले सायद पछाडि लिमिटेसन राखेको छु होला जस्तो लाग्छ मलाई टपिकमा। ठिक छ, ल मैले पहिले गरिदिएँ त्यसमा। यो यसको लागि लिमिटेसन्सको पार्ट हो, यो यसमा लिमिटेसन भयो। मतलब कति बेला लिमिटेसन भयो यसमा, जब यो अल्काइल हेलाइड यदि सेकेन्ड डिग्री र टर्सरी छ भने विचार गर्नुहोस्, यति बेला के हुन्छ, SN2 हुँदैन, यति बेला एलिमिनेसन भएर यसमा के बनाउँछ, अल्किनको फर्मेसन गर्छ। यसले के बनाउँछ, अल्किनको फर्मेसन गर्छ। मैले भनेको कुरा बुझ्नुभयो कि भएन?
Yes sir.
Very good. ल यो विलियमसन इथर सिन्थेसिस, यसबाट भेराइटी अफ इथर बनाउन सकिन्छ बिचरा, एक्सेप्ट यो भयो यसमा है त। ल ठिक छ, अगाडि बढौँ। सो हामीलाई एउटा क्वेसन दिएको छ, सिम्पल क्वेसन। ल ल ल ल
भयो।
भयो, सकियो। क्वेसन एउटा दिएको छ, गर्नुहोस् त के आन्सर आउँछ यसको।
Methoxy.
Methoxyethane.
Methoxyethane.
B.
Option B.
B sir.
Option B. Sodium methoxide on heating with bromoethane methoxide. Option B हो।
Yes, B.
Yes sir.
Methoxyethane. ठिक छ, ठिक छ, भेरी गुड। लिमिटेसन अघि भर्खर गऱ्यो हामीले, लिमिटेसन त यति खास चाहिएन। यसको पनि आन्सर भनिदिनुहोस् मलाई। The reaction between tertiary butyl chloride and sodium ethoxide gives
Butene.
Butene.
D.
सोच्न पाइन्छ अझै।
D.
सोच्न पाइन्छ अझै, मैले भनेकै छु, सोच्नमा हतार गर्ने।
C. C.
C.
C sir.
Option C sir.
एक्जाममा एकचोटि मात्र चान्स पाइन्छ है, विचार गर्ने।
Option C.
Option C हो, कन्फर्म।
Option C नै सर।
इथर बन्छ त यसमा? टर्सरी भन्ने बित्तिकै इथर बन्दै बन्दैन, मतलब अल्किन आउँछ। अल्किन आउने अप्सन दुईटा छ। ब्युटिन नबन्ला सायद, किनकि यो अघिकै रियाक्सन त हो नि, यो रियाक्सन सायद त यो रियाक्सन त होला नि होइन। यसमा टर्सरी ब्युटाइल क्लोराइड यो दिएको छ, यहाँ दिएको छ र यहाँबाट बन्छ। यसको नाम हेर्नुहोस् त के भन्छ, 1 2 3 2 मिथाइल प्रोप 1 इन यसको नाम हो। यहाँ पनि सायद छ होला 2 methyl prop 1 ene. Yes, the reaction between 2 methyl prop 1 ene. बुझ्नुभयो यहाँसम्म? नेक्स्ट है त।
Yes sir.
With silver oxide dry राख्ने कि मोइस्ट राख्ने?
ड्राई।
ड्राई राख्ने। Ag2O यो दिएको छ यसमा। अब यसमा ध्यान दिनुपर्ने कुरा CH3 CH2, मैले यसमा राखेँ Cl plus Ag2O राखेँ, यसलाई दुईटा मोलिकुल राखेँ मैले। यो राख्ने बित्तिकै यहाँ बन्छ हाम्रो के भने, यहाँ बन्छ के भनिदिनुहोस् त, यसमा बन्छ CH3 CH2 oxygen CH2 CH3 plus यहाँ आउँछ AgCl, यही बन्छ यसमा। हेर्नुहोस् एकपटक। अब मलाई भन्नुहोस् यो रियाक्सनबाट कस्तो कस्तो टाइपको इथर मात्रै बन्छ? सिमेट्रिकल मात्रै बन्छ कि only symmetrical?
Symmetrical.
Only for symmetrical ether बनाउनेलाई, only for symmetrical इथरको लागि, ओन्ली फर सिमेट्रिकल इथरको लागि है त, ओन्ली फर सिमेट्रिकल इथरको लागि। अब अल्कोहलबाट पनि बनाउन सकिन्छ हामीले, कसरी भन्नुहोस् त? कतै कतै पढाइ पढाइ जस्तो लाग्छ है, डिहाइड्रेसन भन्ने टर्म्स पढाएको थियौँ। ल भन्नुहोस् त, CH3 CH2 oxy यो बनाउनुको लागि पहिला त दुईटा राख्छौँ हामीले यसमा, O र H राखेँ, प्लस HOCl CH2 CH3 राखेँ मैले यसमा। र त्यसपछि यहाँ राख्छौँ हामीले टेम्परेचर कति राख्नुपर्छ भनिदिनुहोस्?
140।
140 degree Celsius. अनि के को प्रेजेन्समा? कङ्क H2SO4 को प्रेजेन्समा। यहाँ बन्छ CH3 CH2 CH2 CH3 plus यहाँ बन्छ H2। अब ध्यान दिनुपर्ने कुरा यसमा के भने कि यो रियाक्सन इन्टरमोलिकुलर डिहाइड्रेसन हो कि intramolecular?
Inter.
Intermolecular.
Intermolecular dehydration मतलब के भने वाटर निस्किँदाखेरि एउटा मात्रै मोलिकुल पार्टिसिपेट भइरहेछ कि दुईटा मोलिकुल पार्टिसिपेट भइरहेछ?
दुईटा।
त्यसैले इन्टर भन्ने यसलाई। इभन सेम होस् तर दुईटा मोलिकुल छ यसमा। र यो राख्यो हामीले। यसबाट सिमेट्रिकल मात्रै इथर बनाउन सकिन्छ कि अनसिमेट्रिकल पनि बनाउन सकिन्छ?
Unsymmetrical.
Unsymmetrical.
Symmetrical.
Only symmetrical ether is prepared. Only symmetrical ether. विचार गर्नुहोस्, किनकि यो त एउटै मोलिकुल हो कि खासमा बाहिर राख्न मिल्दैन अर्को। विलियमसन मात्रै यस्तो खालको रियाक्सन हो जसबाट हामीले के बनाउन सकिन्छ? Symmetrical unsymmetrical variety of ether बनाउन सकिन्छ त्यसबाट। ल अर्कोमा जाउँ। अब यो कन्डिसन्समा, यो रियाक्सन्समा इन्टरमिडिएट के भन्छ होला ल भनिदिनुहोस्। Which intermediate is formed in this reaction? Carbocation, carbanion, carbon free radical.
Ethyl hydrogen sulfate.
Carbocation.
यसमा एउटा अल्कोहलबाट जाउँ, CH3 CH2, यसमा लेखेँ मैले OH। H2SO4 को काम के? यसले H plus apply गर्छ, यसले गरेलाई एब्स्ट्र्याक्ट गर्छ। हेर्नुहोस् है, एब्स्ट्र्याक्ट गर्ने बित्तिकै त्यसपछि हामीले देख्छौँ के भने एब्स्ट्र्याक्सन हुने बित्तिकै यहाँबाट हामीले देख्छौँ यसमा के बन्छ? CH3 CH2 OH2 plus, यसलाई भनिन्छ प्रोटोनेटेड अल्कोहल भनिन्छ, यसलाई प्रोटोनेटेड अल्कोहल भनिन्छ। अब प्रोटोनेटेड अल्कोहल स्टेबल कि अनस्टेबल?
अनस्टेबल।
अनस्टेबल होला। के निस्किन्छ होला सायद यसमा हेर्नुहोस् त,
H2.
Water निस्किन्छ होला यसमा, वाटर प्लस बचेको पार्टलाई जोडिदिनुहोस्, बचेको पार्टलाई राख्नुहोस्, यहाँ प्लस आयो। मतलब प्लस बन्नु भनेको कार्बोकेटाइन हो कि अरू नै हो? यो कार्बोकेटाइन हो। Very good. मतलब carbocation is formed as intermediate. Carbocation is formed as intermediate. यो रियाक्सनमा चाहिएको चाहिन्छ, सोध्छ, त्यसैले मैले लेखाइरहेको छु। अरू रियाक्सनमा चाहिँदैन, त्यसैले लेखाएको छैन। ल यति कुरा बुझ्यौँ हामीले। यदि यो त ठिकै छ हाम्रो, ल यो भइहाल्यो क्वेसन 6वटा। यदि हामीले म एकचोटि रिभाइज मात्रै गराउँछु, टेम्परेचर 110 छ भने त्यति बेला प्रडक्टमा के आउँछ?
Ethyl hydrogen sulphate.
Yes, alkyl hydrogen sulphate हुन्छ। यदि 170 टेम्परेचर छ भने
अल्किन।
त्यो भयो भने त अल्किन बन्छ।
अल्किन बन्ने रियाक्सन जुन छ त्यो भनेको इन्टरमोलिकुलर होला कि इन्ट्रामोलिकुलर?
इन्ट्रामोलिकुलर।
Intramolecular.
Correct. यो रियाक्सनमा एक्सेस कसलाई राखिरहेछौँ, अल्कोहललाई कि कङ्क H2SO4लाई?
अल्कोहललाई।
Excess of alcohol is use. सानो सानो कुरा छ तर याद गर्नु होला है त, सानो सानो कुरा छ, हेरेरै थाहा पाउने कुराहरू छ यसमा। 140 को केल्भिन टेम्परेचर भनिदिनुहोस्।
140 plus 273 sir.
त भन्नुहोस् कति आउँछ?
10.
अब यो क्वेसनले त्यही दिएको छ। ल हेर्नुहोस्, which of the following is the most suitable requirement for the dehydration of ethanol to form an ether? Question यस्तो आइदिन्छ।
413 Kelvin.
400
113 Kelvin.
Sulphuric acid.
Okay, sulphuric acid, very good. यो दुईटा त हुने नै भएन, यो नै राख्छ यसमा। तलको कन्डिसन्स के होला? 443 केल्भिन मतलब कुन टेम्परेचर होला यो?
170.
अल्किन बन्ने टेम्परेचरलाई ख्याल गर्नुहोस् है। यति टाइम लाग्नु भएन कि तपाईँहरूको, किनकि तपाईँलाई यो टेम्परेचर थाहा छ अलरेडी, दिमागमा सेट छ भनेपछि यो टेम्परेचर पनि तपाईँलाई थाहा हुनुपर्छ। तपाईँले आफै त्यो राख्नु होला, 140लाई कन्भर्ट गर्नु, किनकि यसरी क्वेसन सोधे पनि छ, सोध्छ पनि है। यस्तो क्वेसनमा धेरै टाइम लाउने होइन, फेरि प्लस गर्दा गर्दा त्यसमा 1 मिनट लाग्यो भने अर्को क्वेसनलाई फेरि टाइम नहोला।
ठिक छ, ल अगाडि बढेँ है त म। सो त्यसपछि अर्कोमा दिएको छ, which of the following is not favorable for the proper dehydration of alcohol to form ether?
Good temperature control.
Not favorable for the proper dehydration.
C.
Excess of alcohol, ठिक छ मान्यो, एक्सेस अफ अल्कोहल राखिन्छ। Good temperature control during the reaction, good temperature गरेको राम्रो। Presence of protic acids, protic मतलब एच प्लस। अब हेर्नुहोस् है, प्रोटिक मतलब एच प्लस सप्लाई गर्नेवाला। Presence of bulky group in ethanol, एउटा कुरा अर्को ध्यान दिनुहोस् है फेरि। प्रेजेन्स अफ प्रोटिक मतलब यसलाई यसरी पनि बुझ्न सकिन्छ, मैले तपाईँलाई भनेको पनि थिएँ, प्रोटिक मतलब जसले एच प्लस पनि सप्लाई गर्न सक्छ। मैले त्यो पनि भनेको थिएँ तपाईँलाई, जसले एच बोन्ड पनि बनाउन सक्छ र जो इलेक्ट्रोनेगेटिभ ग्रुपसँग एट्याच पनि छ, त्यसलाई भनिन्छ प्रोटिक सल्भेन्ट भनेर। भनेपछि अब मलाई भन्नुहोस्, यहाँ त प्रोटिक मतलब H2SO4 त्यहाँ देखिरहेको छ, त्यसले एच प्लस सप्लाई गरिरहेछ कतैबाट। तर जब यसमा अल्कोहलमा बल्की नेचर राखिन्छ, तपाईँले आफै ध्यान दिनुहोस्, यो अल्कोहलमा बल्की नेचर राख्ने बित्तिकै तपाईँहरूको यो अल्कोहल के हुन्छ अब रियाक्सनमा पार्टिसिपेट हुन मान्दैन। स्टेरिक हिन्डरेन्स बढ्यो कि बढेन?
बढ्यो।
बढ्यो, रियाक्सन फेभरेबल गराउँदैन। अब भन्नुहोस् एन्सर के होला?
D.
Option D.
यहाँ हेर्नुहोस् त, प्रोटिक सल्भेन्ट पनि भनेको छैन, प्रोटिक एसिड भनेको छ यसमा अझै। प्रोटिक एसिडको मतलब के होला भन्नुहोस् त?
H plus D.
H plus.
Conc H2SO4 H plus दिइरहेछ, ठिक छ मान्यो। एक्सिस अल्कोहल राखिरहेकै छ हामीले। गुड टेम्परेचर ठिक छ, 140 भन्दा माथि गयो भने त फेरि झन् समस्या हुन्छ, तल गयो भने झन् समस्या हुन्छ, टेम्परेचर कन्ट्रोल गर्नु पऱ्यो। बल्की ग्रुपको कुरै गरेको छैन हामीले। एन्सर is this one. कसैलाई डाउट भएको छ भने भन्नुहोस् है।
No sir.
Good. ल अर्को कन्डिसन राख्नुहोस्। What is the major product formed when ethanol is dehydrated with concentrated H2SO4 at 413 Kelvin?
Option D.
D. Option D.
Option D, ethoxyethane. Ethanol भनेको छ, अफकोर्स त्यही नै हो। अब डिहाइड्रेसन गर्दाखेरि अर्को कन्डिसन विथ हिटेड एलुमिना पनि राखिन्छ। यसको फर्मुला थाहा छ हामीलाई, Al2O3 है त।
Al2O3।
र गरौँ सेम कुरा नै, यो माथिको जस्तै कन्डिसन हो यसमा पनि। यहाँ दिएको छ सिएच, यो सुरुमा बनाइदिएँ मैले। यसमा दिएको छ OH प्लस, यसमा राखेँ मैले HOC2H5 CH2 CH3 र यहाँबाट हामीले राख्न खोजिरहेछौँ, यहाँबाट निकालिदिउँला यसरी। Al2O3 मैले राखेँ 300 कि 200?
250।
50 degree Celsius. अब बुकमा कतै 240देखि 50 राखिरहेको हुन्छ, त्यसको अराउन्डमा हेर्नु होला। टेम्परेचर मेन्टेन छ भने भइहाल्यो, केही सोच्नै पर्दैन। CH2 CH3 plus water. Again मलाई भन्नुहोस्, इन्टरमोलिकुलर कि इन्ट्रामोलिकुलर?
इन्टरमोलिकुलर।
माथि जस्तै सेम हो है, यो पनि सेम टु सेम एक्सेस नै हो राखिन्छ र इन्टरमोलिकुलर नै हो यसमा। यहाँ पनि हाम्रो के भन्छ भने यो टेम्परेचर जुन देखिरहेको छ 250, अलिकति टेम्परेचर हाई राखिरहेको छु। किन राखिरहेको छु टेम्परेचर हाई?
एलुमिना।
किनकि एलुमिना छ नि त, एलुमिना कङ्क H2SO4 जतिको स्ट्रङ हुन त पाउँदैन नि त यो है, त्यो कारणले गर्दाखेरि। अगाडि बढेँ है त म, अर्कोमा जाउँ। इथरको फिजिकल प्रोपर्टिजमा हेर्दाखेरि सरस्वती म देखाउन खोजिरहेको छु, किनकि फिजिकल प्रोपर्टिजमा लगभग मैले स्लाइड नै राखेको हुन्छु, किनकि ल्याङ्ग्वेजको पाटो हुन्छ, तपाईँलाई बुझ्न सजिलो होला यसमा। फिजिकल स्टेटमा lower members of ether are gaseous, gaseous दिएको हुन्छ र जेनरली यिनीहरू के हुन्छ भने इथरहरू लिक्विड स्टेटमा पाइन्छ। जेनरली इथरहरू कुन स्टेटमा पाइन्छ? लिक्विड स्टेटमा पाइन्छ। र अर्को कुरा यहाँ हेर्नु होला, ethers are angular in structure. किन एङ्गुलर स्ट्रक्चर हुन्छ भनिदिनुहोस् त?
Lone pair.
Lone pair छ त्यसमा, लोन पेयरको कारणले र therefore they have net dipole moment, त्यो कारणले गर्दाखेरि पनि हुन्छ। र सबै इथर्सहरू, all ethers are lighter than water, एउटा कुरा भयो यसमा। सोलुबिलिटीको कुरा गरौँ, वाटरमा सोलुबल कि इन्सोलुबल?
इन्सोल्युबल।
लोवर मेम्बर्सहरू जुन देखिरहेको छ, solubility of lower ethers are quite soluble With water is due to formation of intermolecular H bonding of ether with water. तर अब माथितिर जाँदै गयो हामीले जेनरली के होला, वाटर सोलुबल होला कि इनसोलुबल होला, त्यति भनिदिनुहोस्।
जेनरली
जेनरली वाटर सोलुबल हुँदैन यसमा। भने इथोक्सिथेन भनेको त दुईटा कार्बन हो नि त एउटा साइडको, भनेपछि चारवटा कार्बन राख्छौँ त्यसमा बोथ साइड गरेर। एउटा साइडको लङ्गेस्ट चेनमा दुईटा कार्बन छ, त्यस कारणले यो हामीले के देख्छौँ भने अलिअलि सोलुबल भएको जस्तो देखिन्छ। अब मलाई भन्नुहोस्, यदि मैले यसलाई कम्पेरिजन गरेँ, यसको बोइलिङ पोइन्टलाई मैले अल्कोहलसँग
मलाई थाहा भएन नि अब।
ल ल सुन्नुहोस्, हामीलाई थाहा भइसक्यो। यहाँ हेर्नुहोस् है, अल्कोहल र इथरको बोइलिङ पोइन्टमा यदि कम्पेरिजन गर्नु पर्यो भने हामीले कसको बोइलिङ पोइन्टलाई धेरै मान्छौँ?
पर्छ एकैछिन।
अल्कोहल।
अल्कोहल किन होला त्यस्तो?
हाइड्रोजन बन्डिङको कारणले उसले
पोलर ओएच बोन्ड हुन्छ।
Very good. H बोन्डिङको कारणले गर्दाखेरि त्यसमा कि इन्टरमोलिकुलर एच बोन्डिङको कारणले गर्दाखेरि अल्कोहलमा हाइड्रोजन बोन्डिङको कारणले गर्दाखेरि त्यसले के गर्छ भने साइज बल्की बनाइदिन्छ, तर इथरमा त्यो पोसिबिलिटी अलिक कम नै हुन्छ। बुझ्नुभयो नि? त्यो कमको कारणले गर्दाखेरि
हामीले अस्ति हामी पढिरहेको च्याप्टरमा को लास्ट क्वेसन एन्सर हेर त।
अमिषा। अमिषा।
हजुरको
हामीले पढाएको त
एनिमलहरूको नाम लेखाइदिएको थिएँ नि मैले, थाहा तिमीलाई? आज एरियल एनिमल्सहरू अनि त्यसपछि वाटर एनिमल्सहरूको नाम लेखाइदिएको थिएँ नि।
ल ल
त्यही गर है, त्यही हो होमवर्क।
भयो भन्दा भयो।
हिजो अघि अघि बिहान लेखाइदिएको थियो क्लासमा। ए त्यही गर हस्।
अमिषा चौधरी।
ल भएन। ल ल सुन्नु, हामीले के गर्न खोजिरहेको थियौँ भने एच बन्डिङको कुरा गर्न खोजिरहेको थियौँ। अल्कोहलमा एच बन्डिङ हुन्छ, त्यसले गर्दाखेरि बोइलिङ पोइन्ट बढ्ने हुन्छ कि घट्ने हुन्छ?
अल्कोहलको
घट्छ।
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 एच बन्डिङको कारणले गर्दाखेरि कम्पाउन्ड बल्की बन्छ, त्यो बल्की बनिसकेपछि बोइलिङ पोइन्ट बढिरहेको हुन्छ, तर इथरको कम्पेरिटिभली एच बन्डिङ खासै हुँदैन, त्यो कारणले गर्दाखेरि यसको के भइरहेको हुन्छ, डिक्रिज भइरहन्छ। कम्पेरिजन गर्छौँ हामीले यसलाई। ल केमिकल प्रोपर्टिजमा जाउँ। Ether are highly reactive or less reactive?
Less.
Less reactive functional group हो यसमा। तर यसले के गर्छ भने यदि हामीले यसलाई सर्टेन कन्डिसन दियौँ, अक्सिडाइजिङ एजेन्ट राख्यौँ भनेपछि यसले रियाक्सनमा पार्टिसिपेट गर्छ, बुझ्नुभयो नि? मतलब नर्मल कन्डिसनमा यसले के गर्छ भने अल्केन जस्तै अल्केनको D2 alkane जस्तो देखाउँदैन, किनकि अल्केन त अति नै त्यो लिस्ट रियाक्टिभ छ होइन, त्यसको लागि। तर यो के हुन्छ भने अल्केन जतिको पनि होइन, तर नियरली त्यसको रेन्जमा पर्छ। सो त्यस कारणले लिस्ट रियाक्टिभ छ, तर यसलाई हामीले कन्डिसन राखिदियौँ, त्यो कन्डिसनमा रियाक्सन गर्न खोज्यो भने यसले रियाक्सनमा पार्टिसिपेट गर्ला त्यसपछि है। भनेपछि हामीले यसमा के देख्छौँ भने यसले रियाक्सनमा पार्टिसिपेट गर्छ र रियाक्सन गरेर एउटा सबसे फर्स्ट इम्पोर्टेन्ट रियाक्सन छ, that is formation of oxonium salt. हामीलाई थाहा छ यसमा formation of oxonium salt, cold and conc mineral acids. हेरौँ एकचोटि यसमा। यसमा हेर्दाखेरि हामीले देखिरहेको छौँ के भने अक्जोनियम सल्ट बनिरहेको छ यसमा, CH3 CH2 oxygen CH2 CH3 दिएको छ र मैले यसमा कोल्ड एन्ड कङ्क राखिरहेको छु। भनेपछि यसमा मैले राखेँ के भने HCl राखिरहेको छु। ल भन्नुहोस् त यसमा प्रोडक्टमा के आउँछ?
Diethyl oxonium chloride.
Diethyl oxonium chloride.
Very good. यहाँ आउँछ CH2, यहाँ बन्छ CH3 र यहाँ गएर हाइड्रोजन यसरी जोडिन्छ र यहाँ बन्छ हाम्रो Cl minus, यहाँ प्लस आउँछ, that is diethyl oxonium chloride. यदि मैले यसमा राखेँ H2SO4 राखेँ भनेपछि बन्छ के?
Diethyl oxonium hydrogen sulphate.
Hydrogen sulphide.
Yes, diethyl oxonium hydrogen sulphate भन्छ यसमा। हाइड्रोजन सल्फेट यहाँ प्लस आउँछ, यसमा HSO4 minus आउँछ। भनेपछि यहाँ हामीले लेख्छौँ diethyl oxonium hydrogen sulphate, hydrogen sulphate भन्छ यसमा, हाइड्रोजन सल्फेट आउँछ। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो त? ओके, यो दुइटा राख्यो। Cold and conc mineral acid, formation of oxonium सल्टको कुरा गरिदियौँ हामीले।
र त्यसपछि अर्को पार्टमा जाउँ। यदि हामीले यसलाई यो हामीले जेनरली हेर्दाखेरि के देख्छौँ भने यो लोन पेयरको कारणले रियाक्सन गरिरहेको छ। विचार गर्नुहोस्, यो लोन पेयरको कारणले रियाक्सन भइरहेको छ, क्लियरली देखिरहेको छु। मतलब यदि तपाईँलाई क्वेसन सोध्यो कि इथरको यस्तो रियाक्सन देखाउनुहोस् जुन रियाक्सनले गर्दाखेरि इथरले एउटा लुइस बेसको काम गरिरहेको छ भन्ने देखाउने रियाक्सन्स भनिदियो भने तपाईँले मलाई यो वाला रियाक्सन भन्नुहुन्छ कि फर्मेसन अफ अक्जोनियम सल्ट भन्नुहुन्छ कि तपाईँले मलाई रियाक्सन विथ हेलोजन एसिड भन्नुहुन्छ कि तपाईँले मलाई रियाक्सन विथ अल्काइल पार्ट भन्नुहुन्छ?
अक्जोनियम सल्ट नै हो सर।
अक्जोनियम सल्ट नै हो, किनकि यहाँ दिएको छ यसमा लोन पेयरको कम्प्लिट इन्भल्भमेन्ट भइरहेको छ र यसले गर्दाखेरि यसलाई एब्स्ट्र्याक्ट गरिरहेछ। यसले एब्स्ट्र्याक्ट गरिसकेपछि बनिरहेछ यो वाला पार्ट। ल हेर्नुहोस्, reaction due to breakage of CO bond, reaction with halogen acid, मतलब हामीले राख्न खोजिरहेको छौँ एचआई, जेनरली एचआई राखिन्छ। राखेर हेरौँ एकचोटि, CH3 यहाँ दिएको छ अक्सिजन, यहाँ दिएको छ अक्सिजन, यहाँ दिएको छ CH2, यहाँ दिएको छ CH3 plus मैले यसमा राखेँ एचआई। अब सुरुमा हामीले नर्मली राखिरहेको छौँ, मतलब लिमिटेड राख्न खोजिरहेको छौँ र यहाँ बन्छ के होला CH3 CH2, यसमा आउँछ आई। कतिवटा आउँछ यसमा? एउटै आउँछ र एउटा के बन्छ भनिदिनुहोस्?
दुईटा।
अल्कोहल।
अल्कोहल। तर हामीले सोच्यौँ के भने अब मैले राखेँ एक्सेस एचआई, अब के होला?
हुन्छ।
दुइटै।
दुईटा आउँछ, CH3 CH2 I को फर्मेसन हुन्छ। बुझ्यौँ है त हामीले। अब हामीले सोच्यौँ के भने यो त सिमेट्रिकलवाला थियो, तर हामीले के गर्यौँ अनसिमेट्रिकलवाला राख्यौँ। यसमा OCH2 CH plus 3 छ यसमा, प्लस मैले राखेँ यसमा एचआई। अब मलाई भन्नुहोस्
Longer chain alcohol, shorter chain
सानो।
सानो केमा जान्छ? CH3I बन्न जान्छ, प्लस अर्को के बन्छ? ठुलोवाला पार्ट, ठुलोवाला पार्टले अल्कोहल बनाउँछ।
OH।
यो कुरा ख्याल गर्नुहोस्, किनकि आयोडिन ग्रुपहरूले के गर्छ, मतलब हेलोजिन ग्रुपहरूले के गर्छ भने सकेसम्म स्टेरिक हिन्ड्रेन्स फेस गर्नै रुचाउँदैन कि कार्बनलाई छोड्नै खोजिरहँदैन उनीहरूले, त्यसैले रुचाउँदै रुचाउँदैन। त्यो कारणले गर्दाखेरि सकेसम्म यसमा स्टेरिक हिन्ड्रेन्स कम भएको ग्रुपलाई के गर्छ, आफूसँग राखिरहेको हुन्छ। यति कुरा गऱ्यौँ हामीले र त्यसपछि अर्कोमा जाउँ है त, अर्कोमा जाउँ। अब त्यसपछि रियाक्सन इन अल्काइल पार्ट मैले भनिरहेको छु, अटो अक्सिडेसनको कुरा गर्दैछौँ हामीले यसमा। अटो अक्सिडेसन, ल भन्नुहोस् यसमा के बन्छ? अघि धमाका गर्ने भन्दै हुनुहुन्थ्यो।
Peroxide ether.
यस, यहाँ मैले राखेँ अक्सिजन। यो राखिसकेपछि हामीले के गर्छ भने यहाँ देख्छौँ हामीले CH3 CH2 oxygen CH CH3, यहाँ आउँछ अक्सिजन अक्सिजन, यसमा राख्छौँ H। यो राखेँ मैले यसरी, भनेपछि यसैको नाम के हो? डाइथाइल पेरोक्साइड। यो पोइजनस कि explosive?
Explosive.
Explosive.
Explosive in nature. अब यसो विचार गरौँ यसलाई, एक्सप्लोसिभ छ माने हामीले यसमा, मतलब पेरोक्साइड फर्मेसन भएको छ, त्यसैले ओल्ड स्याम्पल अफ इथरलाई बोइल गर्न हुँदैन भनेर हामीले पढेको छौँ। अब ठिक छ, त्यति पढ्यो हामीले, तर त्यो इथरलाई स्टोर गर्दाखेरि त्यसमा केही वायर समथिङ केही राखिन्छ,
Iron.
Iron wire.
आइरनको वायर राखिन्छ। आइरनको वायर राख्नुको रिजन के?
F.
Oxygen affinity चाहिँ
आइरनसँग हुन्छ त्यसैले।
अक्सिजनको भन्दा आइरनको बढी हुन्छ, त्यही भएर।
आइरनको बढी।
अक्सिजनको एफिनिटी आइरनसँग बढी हुन्छ। यदि अक्सिजन गइहाल्यो सोल्युसनमा भने आइरनले पहिला कसलाई रियाक्ट, मतलब अक्सिजन कोसँग पहिला रियाक्ट गर्छ? आइरनसँग, र त्यसमा अक्साइड बन्छ र इथर बिचरा त्यसपछि इथर एकदम फ्री हुन्छ र इथर शान्त बसिरहेको हुन्छ।
आइरन।
यहाँ त्यही कुरा गर्न खोजिरहेको छौँ हामीले। यो वाला यो पार्ट हेर्नुहोस् त, यो केसमा Fe plus 3O2, यहाँ के बनिरहेको छ? Fe2O3, iron wire राखेर गरिरहेको छौँ यसमा। र त्यसपछि यहाँ हेर्नुहोस् त, यसलाई डिटेक्ट गर्नको लागि के के राख्नुपर्छ भनिदिनुहोस् त। डिटेक्ट गर्नको लागि इथरलाई के को सोल्युसनमा राखिन्छ हामीले? केआईको सोल्युसनमा राखिन्छ। अर्को केमा राखिन्छ? By addition of FeSO4 solution followed by KCNS। यो वालामा राखेपछि यसमा के आउँछ? ब्लड रेड कलरेसन आयो भने यसमा पेरोक्साइड छ भन्ने बुझिन्छ। केआई र त्यसपछि केसिएनएस, यो दुईटा ठिक छ, भयो।
Yes sir.
ल यति मात्रै।
एकछिन सर।
ल ल ल।
सक्यो?
भयो सर, भयो, thank.
ल ठिक छ। अब त्यसपछि एउटा अर्को important reactions, halogenation reactions, reaction with chlorine or ब्रोमिनको कुरा गर्छौँ हामीले। र यसमा हेरौँ है त, क्लोरिन र ब्रोमिनको कुरा गर्दाखेरि हामीले यसमा हेर्छौँ के भने यहाँ दिएको छ CH3 CH2 oxygen CH2 CH3। दिमागमा त हाम्रो स्ट्राइक भइसकेको छ के बन्छ भनेर। प्लस जब मैले Cl2 राख्छु, अर्को पनि मैले कन्डिसन राखेँ Cl2, र हामीले राख्न खोजिरहेको छौँ के भने यसलाई मैले डार्क कन्डिसनमा राखेँ, यसलाई मैले लाइटमा राखेँ, सनलाइटमा राखेँ। माथि के भन्छ मलाई भनिदिनुहोस्।
दुईटा
माथि त्यो एउटा दुई पोजिसनबाट एउटा एउटा हाइड्रोजनलाई
अल्फा पोजिसनबाट, यस अल्फा पोजिसनबाट एउटा एउटा क्लोरिन निस्किन्छ र यहाँ के निस्कियो, दुईटा HCl निस्किरहेको छ, मतलब चारवटा युज गर्यो भनेपछि यहाँ टू राखिन्छ। मैले गरेको ठिक छ? ब्यालेन्सिङ एकचोटि चेक गरिदिनुहोस्, क्लोरिन ब्यालेन्स छ कि छैन?
हजुर।
ठिक छ है। अब यसो विचार गर्नुहोस्, यो साइडमा जानुहोस् एकचोटि, क्लोरिन लाइटमा राख्यो मतलब यहाँ त के हुनेवाला छ, CCl3 CCl2 oxygen CCl2 CCl3 plus यसमा के आउँछ, यसमा आउँछ त्यसपछि हाम्रो यसमा राख्छौँ हामीले कतिवटा निस्किन्छ, 10 HCl निस्किन्छ।
Deca
यहाँ 10 राखिदियो भने सायद ब्यालेन्स हुन्छ। यसको नाम भनिदिनुहोस्।
माथिको अल्फा कमा अल्फा ड्यास डाई
यसलाई alpha alpha dichloro
diethyl ether.
Diethyl ether, diethyl ether र यसको नाम भन्नुहोस्
Diethyl ether. Perchloro.
Perchloro decachloro.
Chloro.
Diethyl ether, diethyl ether, diethyl इथरमा जानुहोस् अहिले, परक्लोरो डाइथाइल इथर, त्यति मात्रै। यसलाई 1 1 1 1 राखिराख्न पर्दैन है, झन्झट नगर्नुहोस्। ठिक छ, बुझ्नुभयो? लाइटको प्रेजेन्समा छ भने यो एकदमै रियाक्टिभ नेचरको हुन्छ र रियाक्सन गरिसकेपछि त्यसले के गर्छ भने परक्लोरो बनाउँछ। तर डार्कमा छ भने के भन्छ, अल्फा पोजिसन्सको मात्रै बल्ल बल्ल एउटा एउटा के हुन्छ भने यो साइडबाट एउटा निस्किन्छ, एउटा एउटा निस्किन्छ। त्यो कुरा बुझ्नु होला है। कसैलाई डाउट केही भयो रिप्लाई गर्नुहोस् मलाई।
No sir.
छैन सर।
ओके ल, त्यसपछि हामी जान्छौँ एरोमेटिक इथरमा। एरोमेटिक इथरको धेरै खासै केही नयाँ कुरा छैन यसमा। हामीले एनिसोलकै रेस्पेक्टमा हेर्न खोजिरहेछौँ। यहाँ दिएको छ OCH3, यो एनिसोल नै हो। एनिसोलमा हेर्दाखेरि मैले तपाईँलाई यसको डाइरेक्ट कहाँ लग्छु भने एनिसोल दिएको छ, यसमा लोन पेयर दिएको छ, मतलब यो इलेक्ट्रोन रिलिजिङ होला कि इलेक्ट्रोन विथड्रोइङ होला?
रिलिजिङ।
रिङ एक्टिभेटर होला कि रिङ डिएक्टिभेटर होला?
रिलिजिङ।
एक्टिभेटर।
एक्टिभेटर।
अर्थोप्यारा होला कि मेटा होला?
Orthopara.
Orthopara.
Orthopara नै होला। एक्सेप्सन के थियो यसको? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्समा एक्सेप्सन के थियो एउटा? हेलो अरिन्सको एक्सेप्सन थियो, जुन चाहिँ जेनरल रुल फलो गर्दैन, किनकि त्यसमा एक्सको माइनस I effect बढी हुन्छ। ठिक छ?
Substitution reaction.
Okay ल, प्रिपरेसनमा जाउँ। अघि भर्खर गर्छौँ गया जस्तो लाग्छ मलाई, तैपनि एकचोटि फेरि गरौँ, केही छैन। बेन्जिनको रिङ दिएको छ, यसमा मैले राखेँ, यसमा राखेँ मैले ONA plus ClCH3 राखेँ मैले यसमा, र त्यसपछि रियाक्सन गराएँ मैले। यहाँ SN2 हुन्छ कि अरू नै रियाक्सन होला?
SN
SN2 नै जान्छ यसमा, धेरै सोच्नु पर्दैन।
नै जान्छ।
OCH3 plus यहाँ मैले त्यसपछि के राख्छु अर्को, यहाँ मैले के भन्छ यसमा, यहाँ भन्छ त्यसपछि NaCl। तर हामीले सोचिरहेको छौँ, ठिक छ, ठिक छ नि रियाक्सन। अब यसो विचार गरिरहेको छु, तपाईँले मलाई सोधिराख्नु सर यसमा यसो गरौँ नि त, यसमा गरौँ क्लोरिन राखौँ प्लस त्यसपछि गरौँ के भने यसमा राखौँ CH3ONA राखौँ। ल अब भनिदिनुहोस् यो रियाक्सन होला कि नहोला?
क्लोरोबेन्जिन
हुँदैन।
हुँदैन।
SN2मा जाँदैन सर।
हुँदैन, यो रियाक्सन हुँदैन, किनकि हामीलाई थाहा छ क्लोरोबेन्जिनले रेजोनेन्समा मजाले पार्टिसिपेट गरेर के गर्छ, पार्सियल डबल बोन्ड क्यारेक्टर, र त्यसमा sp2 hybridise कार्बनको कारणले गर्दाखेरि त्यसले के गर्छ भने यो बोन्ड ब्रेक गराउनै दिँदैन। कार्बनले यति स्ट्रङली आफ्नो एक्सलाई मतलब क्लोरिनलाई होल्ड गरिरहेको हुन्छ कि त्यो ब्रेक हुने मान्दैन हो। त्यो कारणले गर्दाखेरि रियाक्सन गर्दैनौँ हामीले। यसको इम्पोर्टेन्ट एउटा रियाक्सन छ, यो reaction due to cleavage of CO अथवा OCH3 bond भनेको मतलब के भने यदि मैले एनिसोलको रियाक्सन गराउन खोजेँ, OCH3, exactly मैले भर्खरै जुन कन्डिसन भनेको थिएँ यसमा हामीले सोचिरहेको छौँ के भने या त बोन्ड यहाँबाट ब्रेक होला या त बोन्ड माथिबाट ब्रेक होला। ल भन्नुहोस्, कुन कन्डिसनबाट, फर्स्टबाट ब्रेक होला कि सेकेन्डबाट ब्रेक होला?
फर्स्टमा।
सेकेन्डबाट ब्रेक हुन्छ होला।
सेकेन्डबाट ब्रेक होला र
फर्स्टमा होला नि।
सोचौँ, भन्नुहोस्।
सेकेन्ड नै हो।
सेकेन्डवाला ब्रेक नहोला, यो बीवाला ब्रेक नहोला, किनकि यो रेजोनेन्समा पार्टिसिपेसन गरिरहेछ। रेजोनेन्सले partial double bond character build up गरिदिन्छ, त्यसले गर्दाखेरि बोन्ड लेन्थ डिक्रिज हुन्छ, बोन्डको स्ट्रेन्थ बढ्छ। अर्को कुरा, यो कार्बनको हाइब्रिडाइजेसन छ sp2, percentage of S character 33.33%। त्यसले गर्दाखेरि के हुन्छ, यो बढी इलेक्ट्रोनेगेटिभ हुन्छ, यसलाई स्ट्रङ हुन्छ यो दुइटाको बोन्ड। त्यसैले ब्रेक हुने पार्ट भनेको ओ र CH3। त्यसपछि प्रडक्टमा के आउँछ ल भन्नुहोस् त, यसमा के आउँछ? यसमा आउँछ एउटा OH प्लस CH3I। हेर्नुहोस् त, कन्फर्म गर्नुहोस्, यही प्रडक्ट हो कि होइन?
हो सर।
हो।
हो सर।
हो।
ठिक छ, ओके, भेरी गुड, यही प्रडक्ट नै बन्छ यसमा, योभन्दा बाहेक हामी जाँदैनौँ। अब त्यसपछि बेन्जिनको रिङको रेस्पेक्टमा हेरौँ एकचोटि, यसमा reaction due to benzene ring electrophilic substitution reaction हेर्न खोजिरहेको छौँ। भनेपछि यसको रेस्पेक्टमा हेर्दाखेरि हामीलाई थाहा छ कि यो इलेक्ट्रोन रिलिजिङ हो कि इलेक्ट्रोन विथड्रोइङ, ल भनिदिनुहोस्।
रिलिजिङ।
रिलिजिङ।
अर्थो प्यारा कि मेटा?
अर्थ।
Ortho para.
OP.
Ortho para. Ring activator कि डिएक्टिभेटर?
एक्टिभेटर।
एक्टिभेटर।
तर यो विकली एक्टिभेटिङ, त्यति खासै फिनोल जतिको एक्टिभेट गर्न सक्दैन र एनिलिन जतिको एक्टिभेट गर्न सक्दैन। याद गर्नुहोस्, एनिलिनमा प्रोटेक्सन र डिप्रोटेक्सन गरेर गर्नुपर्छ, हाइली रियाक्टिभको कारणले गर्दाखेरि। र यो देख्यौँ हामीले यसमा है त। र यसको तिनवटा रियाक्सनसम्म हामीले देखाउन सक्छौँ। OCH3 छ यसमा र हामीले त्यसपछि रियाक्सन्स गर्छौँ यसमा। ल हेर्नुहोस् है त, अब यो रियाक्सन सुरु हुने बित्तिकै दायाँ बायाँ सोच्नुपर्छ। अब कुन कुन रियाक्सन होला भन्नुहोस् त?
Halogenation.
यस, Br2 FeBr3 मैले राखेँ। अब यसमा Cl2 राखे पनि भयो, केही फरक परेन। कङ्क H2NO3 र कङ्क H2SO4 जति पनि मैले लेखिरहेको छु सबै एउटै हो, सबैको कन्सेप्ट एउटै हो यसमा है। कङ्क H2SO4 prefer के के गरिन्छ माथि हामीले डिस्कस गरिसकेका छौँ, त्यही कुरा आयो यसमा। यहाँबाट जस्ट प्रडक्ट मात्रै बनाइदिनुहोस् यसमा। यहाँ ब्रोमिन र यहाँ के आउँछ, यहाँ OCH3 र एउटा ब्रोमिन आउँछ यो साइडमा, अर्को प्लस यहाँ बन्छ OCH3, यसमा बन्छ ब्रोमिन। ल यसको पनि भन्नुहोस्, यसको एन्सर के होला? OCH3 अनि
NO2।
Plus अर्को के भन्छ OCH3, अर्को प्यारा पोजिसनवाला हो, ठिक छ। अर्कोमा पनि जाउँ, OCH3, यसमा के आउँछ SO3H, अर्को पनि भन्नुहोस्।
अर्थ र प्यारा पोजिसनमा SO3H।
यस, OCH3 र त्यसपछि यहाँ के आउँछ SO3H। ल मेजर प्रडक्ट भनिदिनुहोस्।
Para.
Para.
Para is the major product. सकियो, यसमा केही नयाँ कुरा छैन। यिनीहरूको काम मैले अघि भर्खर भनिसकेको छु, एउटा म डिस्कस गरेपछि पुग्छु। यसमा सबैको काम एउटै नै हो। नाइट्रेटिङ मिक्सचर के राखिन्छ, के बन्छ, इलेक्ट्रोफाइलको कुरा सबैलाई याद छ कि छैन भन्नुहोस् पहिला मलाई एकचोटि।
Yes sir.
सबैलाई याद छ है। ल त्यही भएर मैले भनेको छु अल्केन, अल्किन, अल्काइन र बेन्जिन चारवटा राम्रोसँग पढ्यो भने अरू रियाक्सन्स त एउटै फ्लोमा आउँछ त्यसपछि है। ल त्यसो भए अगाडि बढौँ, अगाडि बढौँ।
Yes sir.
ल त्यसपछि म अगाडि बढेँ, यसको युजेसमा जाउँ।
Yes, sir.
इथरलाई जेनरली के को रूपमा युज गर्न सकिन्छ हामीले? इथरलाई जेनरली सल्भेन्टको रूपमा युज गर्न सकिन्छ र त्यसपछि हामीले सल्भेन्ट फर the extraction इन्डस्ट्रियलको रूपमा युज गर्न सकिन्छ। एनेस्थेसियाको रूपमा पनि आजभोलि युज गरिन्छ, कुलेन्टको रूपमा पनि राखिन्छ यसलाई। यसलाई हामीले कस्तो खालको सल्भेन्ट युज गरिन्छ भनिदिनुहोस् त। यस्तो यसलाई कुन सल्भेन्टमा राखिन्छ? पोलार अप्रोटिक सल्भेन्टमा राखिन्छ यसलाई, पोलर एप्रोटिक सल्भेन्ट राखिन्छ। र त्यसपछि अर्को कुरा ग्यासोलिन इन्जिन्सहरूमा पनि यसलाई हामीले के गरिन्छ, युज गरिन्छ। ल यति कुरा मात्रै, अगाडि बढौँ। त्यसो भए
Yes sir.
Yes sir.
Sir, अघि हजुरले के अरे क्लोरोफर्ममा भन्नुभएको थियो नि, एक्सप्लोजन रिलेटेड इथर हो कि के भन्नुभएको थियो नि?
यस।
त्यो फोस्जिनमा एकजना झुक्के थियो नि, त्यति बेला भन्नुभएको थियो नि।
यहाँ हेरेछु त, मैले अघि भने त, यहाँ हेरेछु त, अघि भर्खर मैले भने होइन एक्सप्लोसिभ छ भनेर, बुझ्नु भएन?
कुन हो रे एक्सप्लोजनसँग रिलेटेड? ए अँ।
यहाँ अघि भर्खर कता बाहिर जानुभएको थियो क्या हो? ल ठिकै छ, हामीले भनेको थियो।
नाइ सर।
ल ठिकै छ, केही छैन, त्यो कुनै बेला फ्लोमा पढ्दा पढ्दै त्यो ध्यान नहुन पनि सक्छ, केही छैन। हामीले के गर्छौँ, अक्सिजनसँग रियाक्ट गरिसकेपछि अक्सिजनसँग रियाक्ट हुन्छ यो, र रियाक्सन भइसकेपछि यहाँ के बन्छ, पेरोक्साइडको फर्मेसन। कतै कतै लेख्दाखेरि हामीले कुन तरिकाले लेख्ने गरेका छौँ भने हामीले यसरी पनि लेख्ने गरेका छौँ, लेख्न पाइन्छ, नपाइने चाहिँ होइन, पाइन्छ त्यसरी। एउटा कन्डिसन के हुनु पर्यो, अक्सिजन र अक्सिजनको बिचमा लिङ्क हुनु पर्यो, लिङ्केज हुनु पर्यो। यदि कतै यस्तो खालको लिङ्केज छ भने यसलाई भनिन्छ पेरोक्सी लिङ्केज, यसलाई भन्छ पेरोक्सी लिङ्केज, बुझ्नुभयो नि? That is called the peroxy linkage. So confusion हुन पाइएन। यो एक्सप्लोसिभ नेचरको छ, त्यसैले ओल्ड स्याम्पल अफ इथरलाई हामीले हिट गर्दैनौँ। र मैले भनेको थिएँ यसमा आइरनको वायर राखेर स्टोर गरिन्छ यसलाई, किनकि हामीलाई थाहा छ कि आइरनको एफिनिटी, अक्सिजनको एफिनिटी आइरनसँग बढी हुन्छ, चाँडै रियाक्सनमा पार्टिसिपेट गर्छ र अक्साइड बनाउँछ र त्यसपछि इथर फ्री हुन्छ भनेर भनेको थिएँ मैले। पाउनुभयो एन्सर?
Yes.
Yes sir.
ल ठिक छ, भेरी गुड। सो एन्सर पाउनु भने बधाई छ। यो च्याप्टर पनि हामीले लगभग लगभग सक्यौँ। र भन्नुहोस् भन्नुहोस्।
सर, त्यहाँ दुईटा ओ हो?
यस, दुईवटा ओ हुन्छ यसमा।
सर, त्यो दुईवटा ओ कसरी हुन्छ? जस्तै हामीले अर्को मेथडमा लेख्दा त आरओओआर मात्रै लेख्छौँ होइन?
यहाँ हेर्नुहोस् न, त्यही भएर त पेरोक्साइड बनिरहेको छ नि त। एउटा कन्डिसन यो पनि आउँछ यसमा, यहाँ यसरी जोड्ने पनि जान्छ, एउटा तरिका यो हो है। यो पनि पेरोक्साइड नै हो, डाइथाइल पेरोक्साइड नै भनिन्छ। अर्को कुरा के भने यो गएर यो साइडमा जोड्ने पनि सक्छ, किनकि हामीले टपिकमै लेखेको छ पेरोक्साइडको फर्मेसन हुन्छ भनेर। यो जुन देखिरहेको छौँ नि, यो गएर के हुन्छ भने जब हामीले यसमा सनलाइट राख्छौँ या त लाइट राख्छौँ, केही राख्छौँ, यसमा अक्सिजनको प्रेजेन्समा हुने बित्तिकै यसले के गर्छ भने यो दुईटा अक्सिजन नै पुरै गरेर के हुन्छ यसमा जोडिन्छ। यसरी अक्सिजनको बिचमा हेऱ्यो भने त यहाँ लिङ्केज छ कि छैन? छ, तर मोलिकुलर फर्ममा छ। कम्पाउन्डमा यदि जोडिहाल्यो भने यो लिङ्केज केमा कन्भर्ट हुन्छ? पेरोक्सी लिङ्केजमा जान्छ। यही लिङ्केजलाई भन्छ पेरोक्साइड भनेर। डाइरेक्ट अल्फा भोइसमा जोडिन जाने हो, फेरि यहाँ पनि जोड्ने जान्छ, जाँदैन यसमा, बुझ्नुभयो नि? सबै साइडमा जोड्ने जाँदैन, किनकि त्यति खासै यो इथर रियाक्टिभ छैन नि त। एउटा पोजिसनमा मजाले रियाक्ट गर्छ र एउटा पोजिसनमा रियाक्ट गरिसकेपछि यहाँ बन्छ पेरोक्साइड। बुझ्नुभयो कि भएन?
Yes sir.
ल, अरू कसैलाई केही सोध्नुपर्ने छ भने भन्नुहोस्।
सर।
भन्नुहोस् भन्नुहोस्।
सर, के अरे त्यो यो इथरको त होइन, तर लाइक बुकहरूमा हाम्रो यो पछाडिपट्टि यो फ्युल ग्यास पेट्रोलियमहरू ब्ला ब्ला यिनीहरूको के अरे फर्मेसन यताउति खालको एमसिक्यू छ, यो सिलेबसमा भएको कुरा हो कि हजुरले पछि पढाइसिन्छ कि हामीले आफै पढ्ने कुरा?
यो यस्तो हो, बुकमा जुन दिएको छ नि यो इथरको रिलेटेड जति पनि पोसिबल टाइपको क्वेसन्सहरू हुन्छ, जति पनि पोसिबल, जति पनि यसको बन्न सक्ने क्वेसन्सहरू बुकमा राखेको हुन्छ।
हजुर।
बुकमा अलिकति धेरै नै हुन्छ, यो कुरा चाहिँ नोटिस गर्नु होला, बुकमा अलिक धेरै नै हुन्छ। र एउटा कुरा विचार अर्को गर्नु होला के भने जहिले पनि पढ्दाखेरि सिलेबसमा रहेर पढ्नु होला। सिलेबस तपाईँहरूको क्लियर छ यसपालिको सिलेबस तपाईँहरूको है, बुझ्नुभयो नि? सिलेबस सायद क्लियर होला, जुन एउटा नोटिस आएको थियो त्यो नोटिसमा क्लियर नै दिएको छ, यो यो सिलेबसमा पढ्नुहोस् भनेर भनेको छ है। त्यो कारणले गर्दाखेरि सिलेबसमा रहेर पढ्नुहोस्, सकिन्छ भने ठिक छ, केही फरक पर्दैन। जुन हाम्रो के केमा युज गर्न सकिन्छ त्यो कुराहरू पढ्दा पनि ठिक छ त्यो कुराहरू। तर एनइबीको सिलेबस हुन्छ नि, त्यो तपाईँहरूको 90% सिलेबस तपाईँहरूको यहाँ कभर हुन्छ। 90% सिलेबस जुन हामीले पहिले पढिसकेका छौँ नि त, पहिले मतलब के भने 11 12 पढाएको छौँ, त्यति बेला त हामीले एनइबीको तरिकाले पढाएको थियौँ, भनेपछि त्यहाँ राम्रोसँग पढाइ भएको छ भने 90% सिलेबस सकिसकेको थियो तपाईँहरूको। अब यहाँ जस्तो गर्ने के, त्यसलाई रेफरेन्स मानेर त्यसलाई सर्ट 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 हेर्दै जाने कुरा मात्रै हो, धेरै नयाँ कुरा खासै गर्दैनौँ कि हामीले। केही नयाँ क्वेसन्सहरू छ भने प्र्याक्टिस गर्नुहोस्, आएन भने सोध्नुहोस्, केही फरक पर्दैन।
हुन्छ।
बुकमा छ भने पढ्नुपर्छ है, बुकमा छ भने पढ्नुहोस्, बुझेन भने सोध्नु होला।
होइन, जथा भनेर।
भन्नुहोस् त।
होइन, त्यही मोडेलमा अलिकति बढी नै छ, के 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 फर्मेसन गर्न लागेको छ, त्यही भएर अनि।
ठिक छ, ठिक छ। अलिअलि क्वेसन्सहरू त्यति त राख्नु पऱ्यो नि त, एडभान्स क्वेसन्सहरू बुझ्नु नि, ताकि यसो खोज्नु पनि पऱ्यो आफैले। आफैले खोज्नु भएपछि अलिकति माइन्ड पनि त्यही अनुसारले त बात हुन्छ कि ओ यो पनि पढ्नुपर्छ भनेर, होइन? त्यो नयाँ नयाँ कुराहरू थाहा पाइन्छ नि त त्यसपछि। धेरै नयाँ कुरातिर पनि नजानु होला फेरि, बुझ्नुभयो?
Yes sir.
ल, अरू कसैलाई केही छ?
छैन सर।
ल, आजलाई मैले यति नै गर्छु। अब हामी नेक्स्ट क्लासमा अल्कोहल र फिनोल च्याप्टरलाई स्टार्ट गर्छौँ र यो तिनवटा सकेर त्यसपछि हामी फेरि यसको रिलेटेड एमसिक्यूहरू गर्छौँ र त्यसपछि हामी नेक्स्ट च्याप्टरमा जाउँला। ल, आजलाई यति गरेँ मैले। Thank you very much, good night सबैलाई र अर्को दिन भेटौँला है त।
Okay sir, good night.
ल, thank you.